झुटो झुटो आश्वासनको खेती गर्नेहरूको विरुद्धमा बालेन शाहले लौरो लिएर ठोक्न थालिसके।
बालेन शाहको जितभन्दा पनि ठुलो नेपालीहरूको जित भएको छ। स्वतन्त्र, बिल्कुलै स्वतन्त्र नागरिक चाहिँ यसरी सडकमा चाहिँ यसरी चाहिँ जनसागर उर्लिँदाखेरि चाहिँ सबभन्दा ठुलो जित चाहिँ नेपालीहरूको हो। यो नेपालको यो जुन चन्द्र सूर्य राष्ट्रिय झन्डा मुनि नै बसेर युवाहरूले काम गर्नुपर्छ र पार्टीय दलीय रूपमा चाहिँ भागबन्डा लाउनुहुन्न। युवा स्वतन्त्र जहिले पनि हुन्छ र स्वतन्त्र नै रहनुपर्छ।
हिजो बालेन शाह चाहिँ नि भनौँ न एउटा चाहिँ उम्मेदवारी दिँदाखेरि ठुला दलका भनेका केशव स्थापितले पनि ए त्यो र्यापे, ए त्यो कहाँ हुन्छ त्यो, ए त्यसले मैले जितिसक्यो क्या, म गरिबमा खतरा व्यक्तिहरू मान्छे भनेर चाहिँ त्यो झुक्काइ झुक्काइ केपी ओलीलाई सम्म झुक्काइदियो क्या केशव स्थापितले। राजाको पालामा पनि उही मेयर हुनुपर्ने होइन, पहिला पनि उही मेयर हुनुपर्ने, अनि एमालेको नेता पनि उही हुनुपर्ने, अनि एमालेकोबाट पनि उही मेयर, राजाको पालामा पनि उही। राजनीतिलाई व्यापार बनाइसके है, व्यापार बनाइसके। अब त्यो व्यापारीहरू, त्यो ठुला दलका पार्टीका कार्यकर्ता, पार्टीका झोले नेताहरूको व्यापारमा तपाईँ हामी बिक्री हुनु हुँदैन, तपाईँ हामी बेचिनु हुँदैन र ती नेताहरूलाई अब हामीले गाउँ गाउँ ठाउँ ठाउँबाट बहिष्कार चाहिँ गर्नुपर्छ। हामी स्वतन्त्र जनता र स्वतन्त्र नेपाली बन्नुपर्छ।
मान्छेले यो जनताको आवाजलाई हामीले स्वीकार्नुपर्छ, यो युवाहरूको आवाजलाई हामीले स्वीकार्नुपर्छ। यो देश समृद्ध भयो भने हाम्रै लागि हो नि, समृद्ध नेपाल, सुखी नेपाली, यो त हाम्रो लागि हो नि त।
यो देशको निकास भनेको नि अब सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष गोलाघाट तन्त्र होइन। अब नयाँ नेतृत्व खोजेको छ बालेन जस्तो मान्छे, हर्का साम्पाङ जस्तो मान्छे, गोपी जस्तो मान्छे, हरेक मान्छेलाई अब यसरी आउँदो संसदीय चुनावमा यी दलालीहरू, विदेशका दलालहरू डलर खाएर जुन जसरी हिँडेका छन् नि, यी गद्दारीलाई लखाट्ने र स्वतन्त्र उम्मेदवार नयाँ युवा जोस भएका साथीलाई अगाडि बढाएर लिएर जाऊ।
पहिला पहिला घुस खाने व्यक्तिहरूलाई चाहिँ कारवाही गरेर जुन काम गर्दाखेरि काम त गरिन्थ्यो भनेदेखि काम गर्नलाई चाहिँ अब बालेन शाहले के गर्नु पर्यो भने पुरा गर्नु पर्यो। पहिला काम मात्रै गर्ने भन्ने थियो, नाम मात्रै लेखाउने भन्थ्यो, अब त्यो कामलाई पुरा गर्नु पर्यो।
मेरो जेठो छोरो र बुहारी चाहिँ वारिपट्टि बस्छन् यो 16 नम्बरमा। ल है बाबा, यो तिमीहरूले बालनजीलाई भोट दियो भने तिमीहरूको दौतरी, हामी त बुढा भयौँ। उहाँको चाहिँ त्यो एउटा लेखहरू पढ्दाखेरि साह्रै नै महत्त्व लाग्यो। तिमीहरू जस्ता युवालाई चाहिँ उहाँ आउनुभयो भने तिमीहरू जस्तालाई चाहिँ धेरै राम्रो हुन्छ र उहाँ अहिले एउटा बालनजी हुनुहुन्छ भने अब स्वतन्त्रका उम्मेदवार त 4-5 वटा जितिसक्नुभयो, त्यस्तै उहाँले बनाउनुहुन्छ र तिमीहरूको भविष्य हुन्छ भनेर मैले उनीहरूलाई पनि भनेँ।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक इन नेपाल। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ युवाको एउटा जमात जसले बालेन शाह, बालेन शाह, बालेन शाह जिन्दाबाद, बालेन जिन्दाबाद भनिराख्नु भएको छ। उहाँको जित्ने निश्चित भइसके पछाडि सडकमा तपाईँ युवाहरूको जमात देख्न सक्नुहुन्छ। युवै युवाले आज तपाईँलाई राष्ट्रिय सभा गृहको अगाडि यो भृकुटी मण्डपमा तपाईँहरू देख्न सक्नुहुन्छ युवाको बुलन्द आवाज, युवाहरूले के भन्छ, बालेनलाई ले भन्छ भन्ने जस्ता नाराहरू, अबको परिवर्तन युवाबाटै हुन्छ भन्ने जुन उहाँहरूको आवाज,
अब युवाहरू जागिसके, युवाहरूले परिवर्तन खोजेको छ। यही हो युवाहरूको जमात भनेको। अहिले हजारौँको सङ्ख्यामा नेपाली जनता युवाहरू र्याली बोकेर यहाँ तपाईँको बाइक र्याली गरेर उपस्थित भइसकेको छ। यो भनेको नेपाली जनताको ऐतिहासिक जित हो र नेपाली जनता जित्नै पर्छ। अब यो देशमा परिवर्तनको सम्भावनाहरू, यो देशमा विकासका सम्भावना, समृद्धका सम्भावना, यो देशमा झुटो आश्वासन, झुटो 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 आश्वासनको खेती गर्नेहरूको विरुद्धमा बालेन शाहले लौरो लिएर ठोक्न थालिसके।
बालेन शाह, बालेन शाह, चारैतिर आवाजै बालेन शाह, बालेन शाह मात्रै छ। साँच्चै यो आवाज यसरी गुन्जिनुको कारण चाहिँ के हो
पक्कै पनि राम्रो क्वेसन गर्नुभयो सुरुमै हजुरले, धन्यवाद तपाईँलाई। अब काठमाडौँमा मात्रै होइन, नेपाल अधिराज्यमै जनताले चाहिँ स्वतन्त्र मान्छे चाहिरहेका छन्। यो बेलामा फ्रस्ट्रेसन भइरहेको छ जनतालाई, यो पार्टी देखेर यति फ्रस्ट्रेसन भएको छ कि जुन काठमाडौँको जनताले देखाए, आज धरानका जनताले देखाए। बालेन शाह यहाँ एउटा मात्रै बालेन शाह होइन, सबै नेपालीहरूको जित भएको म देख्छु। बालेन शाहको जितभन्दा पनि ठुलो नेपालीहरूको जित भएको छ। स्वतन्त्र, बिल्कुलै स्वतन्त्र नागरिक चाहिँ यसरी सडकमा चाहिँ यसरी चाहिँ जनसागर उर्लिँदाखेरि चाहिँ सबभन्दा ठुलो जित चाहिँ नेपालीहरूको हो यो।
भनेपछि आज नेपाली झन्डामुनि जसरी तपाईँ रमाइराख्नु भएको छ, धेरै यहाँ त पार्टी त धेरै छन्, लगभग 137वटा पार्टी चाहिँ दर्ता नै भएको भन्ने सुनिन्छ। उहाँहरू चाहिँ त्यतातिरका युवाहरू चाहिँ पार्टीका झन्डाभित्र रमाउँदै हुनुहुन्छ, तपाईँहरू नेपाली झन्डाभित्र रमाउँदै हुनुहुन्छ। यो दुईटालाई तपाईँले मूल्याङ्कन गर्नुभयो भने यो दुई ध्रुवी किन छ?
यस्तो छ, अब पार्टी अब हामीले पञ्चायतकालभन्दा पछाडि पार्टीको सिर्जना जुन भयो त्यतिखेरदेखिको नेपाली जनताहरू चाहिँ पार्टीमा आबद्धता भए, सदस्यता लिए, पार्टीमा लागे, पार्टीको रस थाहा पाए, पार्टी के हो भन्ने कुरो थाहा पाए र स्वतन्त्र मान्छेले चाहिँ एउटा बिल्कुलै राष्ट्रिय झन्डा बोकेर हिँड्छ, बिल्कुलै चन्द्र सूर्य मुनि मात्रै हिँड्छ, त्यो चाहिँ स्वतन्त्र नागरिक हो। जो दलीय रूपमा हिँड्छ त्यो पार्टी हो। दलको अब आफ्नै एउटा नीति नियमहरू होलान् होइन, दलले चाहिँ गर्ने कामहरू आफ्नै होलान्, तर स्वतन्त्रले गर्ने काम चाहिँ एकदम बिल्कुलै नेपालीलाई सुहाउँदो काम हुन्छ, नेपालीले चाहेको काम हुन्छ। जुन दलबाट आज भएन त्यो काम चाहिँ स्वतन्त्रबाट भइरहेको छ। र पार्टी देख्दाखेरि पार्टीको पनि यहाँ चुनाव जुन मतगणना भयो र स्वतन्त्रको पनि मतगणना भयो, पार्टीको चाहिँ तपाईँको चाहिँ पार्टी चाहिँ आज पछारिएको देखिरहेको छ। काठमाडौँको जनताले जुन पार्टीलाई चाहिँ पछारिरहेका छन् र स्वतन्त्रलाई जिताइरहेका छन्, यसको मतलब के हुन्छ भने पार्टीभन्दा स्वतन्त्र बलियो भन्ने अर्थ लाग्छ।
भनेपछि विकासको लागि पार्टीका कार्यकर्ता, पार्टीका उम्मेदवार, पार्टीका जनप्रतिनिधिले जितो भने त्यो मात्र पार्टीको व्यक्ति हुन्छ, स्वतन्त्र व्यक्तिले जितो भने समग्र जनताको प्रतिनिधि हुन्छ। तपाईँको मूल्याङ्कनमा त्यही हो?
बिल्कुलै नेपालीको प्रतिनिधि भनेकै स्वतन्त्र मान्छे हो। स्वतन्त्र जुन आज धरानमा हर्का स्याम्पाङ भयो, पश्चिममा तपाईँको गोपाल हमाल भयो, काठमाडौँमा बालेन शाह भयो, यस्तै बालेन शाहहरू अरू पनि जन्मिनुपर्छ। एउटा बालेन शाहले मात्रै पुग्दैन। काठमाडौँमा अब केही परिवर्तनको आश देखिरहेका छन् जो युवा यसरी यो मध्य दिनमा पनि यत्रो टन्टलापुर घाममा पनि बालेन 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 भनेर चिच्याउनुको अर्थ के हुन्छ भने त्यसभित्रै तथ्य लुकेको छ, त्यसभित्रै तपाईँको एउटा स्वतन्त्रताको छाप लुकेको छ। र आज स्वतन्त्र जुन तरिकाले चाहिँ मान्छे विजय जुलुस चाहिँ मनाउन आइरहेका छन्, आफ्नो स्वतन्त्र ढङ्गबाट घर घरबाट निस्किरहेका छन्, यो कुनै पैसा दिएर कुनै पेट्रोल हालेर ल्याएको जुलुस पनि होइन। जसरी मान्छेहरू चाहिँ प्रत्येक व्यक्तिको मनमा आज मुखमा आज चाहिँ बालेन शाह बालेन शाह हुनुको मतलब के छ भने स्वतन्त्र मान्छे खोजिरहेका छन् र स्वतन्त्रले राज गर्नुपर्छ काठमाडौँलाई भन्ने उद्देश्य हो।
मलाई अर्को कुरो एउटा बताइदिनुहोस्। अब बालेन शाहज्यू जसरी अब लगभग उहाँको त निश्चितै भइसक्यो, उहाँ विजयी नै भइसक्नु भएको छ, केही मत गर्न मात्रै बाँकी हो, औपचारिक मात्रै बाँकी छ भन्ने कुरो पनि हामीले थाहा पाइसकेका अवस्था छ। उहाँलाई अब काम गर्न सहज होला, किन भन्दाखेरि 32वटा वार्डमा विभिन्न पार्टी र दलका उम्मेदवारले वडा अध्यक्ष, वडा सदस्य जितेको छ। नगरसभा हुँदाखेरि बालेन शाह चाहिँ अल्पमतमा पर्ने हुन् कि उहाँलाई काम गर्न नदिने हुन् कि भन्ने एक खालको मान्छेहरूमा भ्रम आइरहेको छ।
पक्कै पनि होइन, पक्कै पनि असर पर्दैन, किनकि नेपाली जनता साथमा छन्। बालेन शाहको जतिखेर पनि बालेन शाहलाई केही अप्ठ्यारो पर्छ कि नेपाली जनताहरू स्वस्फूर्त रूपमा तपाईँले देख्न सक्नुहुन्छ यसरी बालेन बालेन भनेर चाहिँ चिच्याइरहेका छन्। त्यही हिसाबमा भोलि पार्टीले दबाब दिएको खण्डमा पनि नेपाली जनताहरू चाहिँ स्वस्फूर्त रूपमा चाहिँ रोडमा निस्किनेछन् र बालेन शाहलाई सघाउनेछन्। कुनै पनि असर पर्दैन। असर परेको खण्डमा म पनि रोडमा आउनेछु त्यो दिन।
अब मैले अर्को प्रश्न पनि जोड्न चाहेँ, उहाँ त काठमाडौँ महानगरपालिकाको एउटा मेयर हुनु भनेको लगभग प्रधानमन्त्री सरह नै भन्ने मान्छेहरूको भनाइ छ, होइन? विकृति त काठमाडौँ महानगरपालिकामा यति धेरै छ, स्वास्थ्यमा विकृति छ, शिक्षामा विकृति छ, तपाईँलाई मेन पावरद्वारा विभिन्न तपाईँ जस्ता युवाहरू ठगिएका छन्, स्वदेशमा ठगिएका छन्, विदेश गएर ठगिएका छन्, बेचिएका छन्। यसको पनि निर्मूलीकरण होला जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि पार्टीभन्दा त स्वतन्त्रै राम्रो लाग्छ होइन। स्वतन्त्रले जुन गरिरहेका छन्, हिजोको दिनमा पनि हामीले चाहिँ हरेक सरकारी कार्यालयहरूमा गएर ढोका ढकढकाउने काम हामीले गरेकै हो। जुन तपाईँको त्यो चाहिँ अब बालेन शाहले पनि त्यही क्रियाकलाप गर्नुहुन्छ, जुन काम गर्नुहुन्छ। भोलिको दिनमा स्वतन्त्र व्यक्तिहरूलाई रुचाउने एउटा, नेपालीलाई रुचाउने एउटा काम गर्नुहुन्छ भन्ने आश गरेका छौँ। र बालेन शाह जस्ता युवा हजारौँ युवा जन्मिनुपर्छ नेपालमा र अनि मात्रै परिवर्तन सम्भव छ। जुन दलीय राजनीतिले चाहिँ यो थिलथिलो भएको नेपालमा चाहिँ एउटा बालेन शाह जन्मिनु सबभन्दा ठुलो कुरा हो। र बालेन शाह जस्ता लाखौँ युवाहरू चाहिँ अब सडकमा छन् र भोलि बालेन शाहकै पथ प्रदर्शक भएर चाहिँ एउटा नेपालमा चाहिँ राज गर्नेछन् बालेन शाह जस्तै।
अन्तिममा बताइदिनुहोस्, तपाईँ युवा हुनुहुन्छ, युवाहरूलाई नै अब के भन्न चाहनुहुन्छ?
युवाहरू चाहिँ एकदम स्वतन्त्र हुनुपर्छ, आफ्नो मनदेखि नै हृदयदेखि नै स्वतन्त्र हुनुपर्छ र स्वतन्त्रताको लागि चाहिँ हामी सदैव लडिरहनुपर्छ। र नेपालको यो जुन चन्द्र सूर्य राष्ट्रिय झन्डा मुनि नै बसेर युवाहरूले काम गर्नुपर्छ र पार्टीय दलीय रूपमा चाहिँ भागबन्डा लाउनुहुन्न। युवा स्वतन्त्र जहिले पनि हुन्छ र स्वतन्त्र नै रहनुपर्छ।
र हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद मेकिङ नेपालको सम्पूर्ण टिम।
तपाईँ त हिजो स्वतन्त्र उम्मेदवारबाट पनि उठ्नुभएको थियो, होइन? के भयो?
अब मेरो चाहिँ नि त्यहाँ पार्टीकै व्यक्तिहरूले जित्नुभयो होइन। म जहाँ उठेको थिएँ महालक्ष्मी नगरपालिका ललितपुर 7 नम्बर वडाबाट, त्यहाँ चाहिँ नि म स्वतन्त्र उम्मेदवार चाहिँ मैले आफ्नो उम्मेदवार दिएको थिएँ।
त्यहाँ वडा अध्यक्षमा। त्यहाँ चाहिँ पार्टी अझ पनि हाम्रो त्यो गाउँ पर्छ क्या, त्यहाँ चाहिँ नि स्वतन्त्र उम्मेदवार भने के हो, स्वतन्त्र उम्मेदवारको महत्त्व कति हो, स्वतन्त्र उम्मेदवारले के के गर्न सक्छन्, यिनीहरू पनि एउटा विकल्प हुन्, अरू दलहरूभन्दा धेरै राम्रा हुन्। पार्टीको व्यक्तिहरूले जित्यो भनेदेखि पार्टीलाई र पार्टीका आसेपासे झोलेहरूलाई नै पालेर चाहिँ पोसेर राख्नुपर्छ। स्वतन्त्रले जित्यो भनेदेखि स्वतन्त्र जनताको लागि स्वतन्त्र आवाज उठाएर काम गर्न सक्छन् भन्ने ज्ञान चाहिँ नि कमै छ अलिकति गाउँतिरका व्यक्तिहरूलाई होइन। त्यही भएर चाहिँ त्यहाँ पार्टीको मान्छेले जित्नुभयो र बालेन शाहको सपोर्टमा म जहिले पनि थिएँ होइन। जब उहाँ चाहिँ अब एउटा स्वतन्त्र अभियान भनेर चाहिँ उहाँले सुरु गर्नुभयो, मैले उताबाट सुरु गरेँ अब हाम्रो चाहिँ के अरे त्यो ललितपुर जिल्लाबाट होइन। र यो जित भने सम्पूर्ण जनताको जित भएको छ, सम्पूर्ण स्वतन्त्र जनताको जित भएको छ। बालेन शाहको जित, यसै गरी हर्क साम्पाङ, यसै गरी हाम्रो सुदूरपश्चिममा चाहिँ अर्को सरले भनौँ न त्यहाँ जित्नु भएको छ गोपी होइन। र विशेष गरी हर्क दाई, हाम्रो हर्क साम्पाङ चाहिँ नि र बालेन शाहको जुन एउटा स्वतन्त्र उम्मेदवारीको मेयरमा जसरी जित्नु भएको छ, अब चाहिँ नि देशमा एउटा बेग्लै एउटा भनौँ न के अरे चेन्ज आउँछ भन्ने चाहिँ नि हामी सबै युवाले आश गरेका छौँ र त्यो चाहिँ नि खुसी लागेको छ आज।
तपाईँ पनि स्वतन्त्र, आज स्वतन्त्र उम्मेदवारले नै काठमाडौँ महानगरपालिका जितिसकेको अवस्था भन्दा पनि हुन्छ होइन। भन्दै गर्दा तपाईँले चाहिँ आफ्नो ठाउँमा कहीँ कतै टोल टोल गाउँ गाउँमा गएर बुझाउन सक्नुपर्ने कुराहरूबाट अलिकति नसकेको हो कि ढिलो भएको हो कि के भन्नुहुन्छ?
होइन, म चाहिँ नि चुनाव अवधिभर मैले गर्नुपर्ने व्यवहारिक सब अथवा तिम्रो संस्थाको कामहरू पनि गर्नुतिर लागेँ। भोट माग्न म घर घरमै हात जोडेर चाहिँ भनौँ न आफ्नो गाउँमा गइनँ होइन। र सबैजना गाउँका दाइ भाइले नै उठ्नुपर्छ उठ भनेको थिएँ, तर त्यहाँ पार्टी हाबी पैसा जसले दिन्छ, जसले मासु काटेर खुवाउँछ, जो चाहिँ नि भनौँ न हामी त पार्टी रुखभन्दा पछाडि अरूलाई भोट हाल्नु पऱ्यो भनेदेखि त हामी त हातै काटिदिन्छौँ भन्ने खालका छन् क्या। अब हातै काटेर बस्छन् 5 महिनासम्म, के अरे अब चाहिँ 5 वर्षसम्म होइन। बाटो छैन, बत्ती छैन, बिजुली छैन, पानी छैन, खानेपानी छैन होइन। अब रुख हाम्रो त सूर्य, हाम्रो त माओवादी भन्छन् होइन। आखिरमा अब चाहिँ नेपाल देखाइदिइहाल्छन्। अनि त्यो 5 वर्षसम्म अब गाली गर्छन्। अनि फेरि जब चाहिँ अब चुनाव आउनु ताका हुन्छ, अनि फेरि त्यही पार्टी त्यही दल, हाम्रो पार्टी हाम्रो दाई हाम्रो मान्छे हाम्रो दाई जिन्दाबाद मुर्दाबाद रुख भन्छन्। अनि गाउँतिर त्यस्तै छ। त अब चेन्ज, यो बालेन शाहको जितले चाहिँ नि एउटा चेन्ज ल्याएको छ। सोचमा परिवर्तन आउनुपर्छ त्यो ठुला दलका नेताहरूको र जनताहरूको पनि सोचमा, जुन पार्टीप्रतिको 46 सालदेखि पार्टी दल, दल नै ठुलो हो, पार्टी नै हो भनेर भन्ने खालको चाहिँ एउटा जुन एउटा सोच छ, त्यो सोचमा चाहिँ परिवर्तन हुनुपर्छ भन्ने सन्देश बालेन शाह हर्क साम्पाङको जितले चाहिँ नि त्यो सन्देश पनि दिएको छ।
भनेपछि अब नेपालमा केजरीवाल जस्तै व्यक्तिहरू जन्मिसके।
आइसक्यो। अब प्रत्येक टोल, प्रत्येक चोक, प्रत्येक गल्ली, प्रत्येक ठाउँ, प्रत्येक सहर, प्रत्येक नगरबाट चाहिँ अब हजारौँ लाखौँ बालेन शाहहरू आउँछन् होइन। अब चाहिँ नि बाहिर भन्न पनि थालेका छन्। हामी त अब भनौँ ठुला ठुला दलका एकदम वरिष्ठ कार्यकर्ताहरू पनि अब बालेन शाहको पार्टीमा जाने। बालेन शाह कुनै पार्टी होइन, अब बालेन शाहलाई पार्टी बनाउन थालिसके, बालेन शाहको पार्टी भन्न थालिसके, लौरो चिन्ह एउटा चाहिँ एउटा पार्टीको चिन्ह भनेर भन्न थालिसके। भनेपछि यी नेताहरूले राम्रा मान्छेलाई पनि बिगारिदिने होइन, आफू पनि राम्रो नगर्ने, राम्रो गर्छु भन्ने मान्छेलाई नि विभिन्न आरोप लगाइदिने, अब बालेनको पार्टीमा जानु पऱ्यो हामी पनि भनेर भन्न थालिसक्यो, हल्ला गर्न थालिसकेको। त्यो भनेको के भनेदेखि बालेन जस्ता युवा, स्वच्छ छवि भएका युवा र राम्रो एउटा स्पष्ट चाहिँ नि म एउटा जनताको लागि गर्छु भन्ने युवाहरूलाई पनि उनीहरूले अब खुट्टा तान्न, भाँजो हाल्न, छेक्न, छिर्केटे लाउन थालिसके।
अर्को कुरो बताइदिनुहोस् त, तपाईँलाई मैले हिजोको एउटा घटना म दोहोऱ्याउन चाहन्छु। नरनाथ गौतमले के भन्नुभएको थियो भने धेरै मिडियामा मैले देखेँ, बालेन शाह भनेको माओवादीबाट उत्पादन भएको एउटा युवा हो, माओवादीको सपोर्टले उहाँले जित्नुभएको जुन उहाँले अभिव्यक्ति दिनुभयो नि, तपाईँ त्यो अभिव्यक्तिलाई के भन्नुहुन्छ?
होइन, त्यो त एउटा मूर्ख अभिव्यक्ति हो, पागल अभिव्यक्ति हो होइन, एउटा के भने पराजित मानसिकताको पराकाष्ठा हो। अब राप्रपाको के अरे राप्रपाको चाहिँ प्रवक्ताले मेरो मान्छे हो भनिसक्नुभयो, अब चाहिँ नि हाम्रो उहाँ दाइले आएर चाहिँ नि माओवादीको भनिदिनु भयो होइन। अब अर्कोले अर्को मेरो मान्छे भन्छ, मेरो दाई भन्छ, अर्कोले मेरो पार्टीको चाहिँ कार्यकर्ता भनिदिन्छ। अब यो एक्लो हुन्छ जब मान्छे चाहिँ नि सत्यको चाहिँ नि दौडमा हिँड्दाखेरि, जब उसले जित्छ अनि बलेको आगो ताप्नेहरू धेरै हुन्छन् र खुट्टा तान्नेहरू धेरै हुन्छन्। त्यही भएर चाहिँ नि त्यो यस्ता विचारहरू राख्ने व्यक्तिहरू भने एउटा पराजित मानसिकताको एउटा उपज मात्रै हो।
बालेन शाहलाई काठमाडौँ महानगरपालिकामा काम गर्न सहज हुन्छ कि हुँदैन, के लाग्छ तपाईँ?
सहज हामीले बनाउनुपर्छ। अब यत्र जनताहरू छन्, यत्र लाखौँ करोडौँ चाहिँ नि भनौँ न 3 करोड नेपालीहरू नै एकदम उत्साहित भएर लागिरहेको बेलामा बालेन शाहलाई खुट्टा तान्न आउने, काम गर्न नदिने ठुला दलका भनौँ न अब अरू मेयरहरू, अरू पार्टीका व्यक्तिहरूले गर्न दिएनन् भनेदेखि जनता अब फेरि पनि आउँछन्, जनता सडकमा यसै गरी उत्रिन्छन् र त्यो जनताको आवाज छेक्न रोक्न ठुला दलका मै हुँ भन्ने नेताहरूले, माहिर नेताहरूले पनि सक्ने छैनन् होइन। त्यो भएर बालेनलाई राम्रोसँग काम गर्न दिनुपर्छ। बालेनको भिजन राम्रो छ, यो भिजन अनुसार काम गर्न दिनुपर्छ। ललितपुर मेरै जिल्लाको महानगरपालिकाको चाहिँ नि मेयर साहब हाम्रो चिरबाबु महर्जनले भनिसक्नु भएको छ, उहाँ बुढो हुनुहुन्छ, बालेनको हजुरबुवाकै चाहिँ एउटा एजको मान्छे, उहाँले चाहिँ नि त्यहाँ निर्वाचन जितिसकेपछि मेयरमा ललितपुर महानगरपालिकाको निर्वाचन जितिसकेपछि उहाँले भन्नुभएको छ कि अब म बालेनको भिजन अनुसार काम गर्छु भन्नुभएको छ। अब प्रत्येक ठुला दल भनिएका पार्टीका नेताहरूले पनि अब बालेनको भिजन अनुसार चल्नुपर्छ भनेर भन्न सक्नुपर्छ।
भनेपछि हिजोसम्म बालेनको भिजन लिएर हिँड्नुपर्छ भन्ने उहाँहरूसँग त्यो क्षमता, त्यो ल्याकत रहेन रहेछ।
थिएन,
आज बालेन शाहले ल्याएको भिजनलाई नै अब उहाँहरूले पार्टीहरूले अँगाल्ने भएन त।
विकल्पै छैन नि। खै बाटो, खै ठाउँ, होइन, खै जनता। अब उहाँहरूको पक्षमा जनता खै, त्यो त पार्टीले आएको भोट भयो। त्यहाँ पनि एउटा राम्रो दरिलो बालेन शाह जस्तै युवा स्वतन्त्रमा उठाइएको थियो भनेदेखि आज ललितपुर महानगरपालिका मात्रै होइन, उपत्यका अथवा चाहिँ यो काठमाडौँ उपत्यका देशभरिका विभिन्न गाउँपालिका र चाहिँ नगरपालिकामा स्वतन्त्र उम्मेदवार आउँथे। अब यो चाहिँ एउटा म्यासेज गएको छ। अब अर्को पटकदेखि हेर्नुहोस्, अब 8 महिनापछि अर्को चुनाव हुँदैछ हाम्रो संसदीय दलको, त्यो चुनावमा हेर्नुहोस् र अब आउने 5 वर्षपछिको स्थानीय निकायको चुनावमा हेर्नुहोस्, अब गाउँ गाउँ टोल टोलबाट हजारौँ बालेन शाहहरू 5जना 7जना एउटै वडाबाट 7जना चाहिँ अब चाहिँ भनौँ निष्पक्ष स्वस्थ छवि भएका युवाहरू पनि छन् नि त, तिनीहरू चाहिँ आउँछन् र आउनुपर्छ। अर्को कुरा चाहिँ के भनेदेखि दलले जहिले पनि यी पार्टीका व्यक्ति हुन्, यी हाम्रा झोले हुन्, यी हाम्रा कार्यकर्ता हुन्, हामीले जे भन्यो त्यही मान्नुपर्छ। तेलको मूल्य बढाइदियो यिनीहरूले पैसा तिरिहाल्छन् होइन, आज यो छैन भनिदियो यिनीहरूले मानिहाल्छन्। भनेपछि यी जनता भनेका हामी ठुला दल भनिएका नेताहरूको चाहिँ नि यी झोले हुन्, यी के पनि गर्न सक्दैनन्। हामीले जे गरिदियो हाम्रो राज चलाउनुपर्छ, यिनीहरूलाई लाद्नुपर्छ भन्ने 46 सालदेखि चल्दै आएको यो चाहिँ एउटा मानसिकता थियो, त्यो चाहिँ यसको चाहिँ ब्रेक भएको छ होइन। अब गाउँ गाउँबाट खतरा खतरा व्यक्तिहरू, गाउँ गाउँबाट भनौँ न एउटा चाहिँ नि राम्रो भिजन र राम्रो सोच भएका युवाहरू गाउँ गाउँबाट आउनुपर्छ होइन। र त्यो युवाहरूले चाहिँ नि अब स्वतन्त्र रूपमा देश, जनता, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो
मलाई अर्को कुरो बताइदिनुहोस् त, तपाईँले अघि तेलहरूको भाउ बढो भन्दै गर्दाखेरि नेपाल सरकारले के भनिराखेको छ भने आज विभिन्न सामानको अथवा पेट्रोलको, डिजेलको, ग्यासको भाउ बढ्नुको कारण चाहिँ युक्रेन र रसियाको लडाइँले गर्दा भनेर जुन उहाँहरूले एक प्रकारको भनाइराख्नु भएको छ नि, र जहाँ पेट्रोल, डिजल, ग्यासमा 63% कर पनि लगाइराख्नु भएको छ र नेपाली जनतालाई ठगी पनि राख्नु भएको छ, सत्य के हो?
सत्य त्यही तपाईँले भन्नुभयो नि भर्खर, नेपाली जनतालाई ठगिराख्नु भएको छ, नेपाली जनतालाई झुकाइरहनु भएको छ। हामी झुकिने जनतै उस्तै फेरि होइन। उसले अब हाम्रो पार्टीको मान्छेले भने मान्नु परेन होइन। त्यो रियाले बिचरा चाहिँ नि अस्ति रियाल काट्दै चाहिँ नि उहाँ चाहिँ नि भनौँ न के अरे त्यत्रो चाहिँ एउटा अन्तर्राष्ट्रिय मिडियाहरूले खिचिरहेको थिए लुम्बिनीमा होइन, इन्टरनेसनल हेर्नुहोस् त।
लुम्बिनी एकजना चाहिँ छिमेकी राष्ट्रका चाहिँ एउटा चाहिँ ध्यानमा हुनुहुन्छ, उहाँ चाहिँ हाई होई या हो गरिराख्नु भएको
अब होइन त्यो उहाँको घरको परिवार भाइ मऱ्यो होला, केही भयो होला, सुत्न पाउनु भएन होला, चुनावको त्यो त आफ्नो ठाउँमा छ। तर त्यो ठाउँमा चाहिँ नि म आउनु पाइनँ यो कारणले त्यही भएर चाहिँ मेरो ठाउँमा मेरो प्रतिनिधि फलानु भएर पठाउनु पर्थ्यो नि त, किनकि राष्ट्रको इज्जतको सवाल छ त्यहाँनिर।
हो।
अब भनेपछि मैले जे गर्दै नि हुन्छ, हाई गर्दै नि हुन्छ, र्याल काट्दै नि हुन्छ, सुरालाई मुद्दै नि हुन्छ, यहीँ सुत्दै नि हुन्छ भन्ने खालको चाहिँ नि जनताले जसरी पनि पत्याइहाल्छ नि मेरो जनता आउनु। पार्टी छ नि, हो पार्टी सिस्टम चाहिँ हट्नु पऱ्यो क्या, यी नेताहरूलाई हटाउनै पऱ्यो, यी कामै छैनन्। अब बालेन शाह जस्ता व्यक्तिहरू आउनु पऱ्यो, हर्क साम्पाङ जस्ता व्यक्तिहरू आइसकेका छन् नि त। अब भोलिका दिनमा पनि त्यस्तै
भनेको यो परिवर्तनको श्रृङ्खला सुरु भएकै हो,
एकदम परिवर्तनको श्रृङ्खला सुरु भइसकेको छ। अब यसलाई रोकेर पनि रोकिन्न, छेकेर पनि छेकिन्न भन्थ्यो एकजनाले होइन। अब रोकेर रोकिनेवाला पनि छैन, छेकेर छेकिनेवाला पनि छैन।
यो भेल आएकै हो।
यो भेल आयो, यो भेलमा अब त्यो ठुला दलका नेताहरू सचिन सक्नु भएन, उहाँहरूमा चेत आएन, उहाँहरूले चाहिँ अब हो है, अब जनताले पार्टी र पार्टीका नेताहरूलाई रुचाउन छोडे, विश्वास गर्न छोडे, अब हामीले सचिनुपर्छ, अब हामीले जनताको भावना अनुसार अगाडि बढ्नुपर्छ। जनतालाई हामीले चाहिँ एउटा भनौँ न एउटा सर्वेसर्वा जनता हुन् भनेर जनताको हित विपरीत काम हामीले गऱ्यौँ भनेदेखि हामीलाई टेरेनन्। अब हामीले चाहिँ नि जनताको लागि काम गर्नुपर्छ, नभएदेखि बालेन शाह जस्ता हजारौँ बालेन शाहहरू चोक चोकमै छन्। यी शेरबहादुर देउवाकै गाउँमा हेर्नुहोस्, केपी ओलीको गाउँमा त म बस्छु, त्यही हो बालकोट हेर्नु। यी ठुला दल भनेका मान्छेहरूको जो जो चाहिँ भनौँ न टिभीमा देखिन्छ, पत्रिकामा आउँछ, मान्छेले नाम सुनेका छन् नि, तिनीहरूको वरिपरि हेर्नुहोस् त, त्योभन्दा खतरनाक बुद्धि भएको, त्योभन्दा राम्रो भएको, त्योभन्दा राम्रो चाहिँ एउटा के अरे भिजन भएको, त्योभन्दा बढी पढेको बौद्धिक इनर्जेटिक व्यक्तिहरू उसकै वरिपरि छन् क्या।
तपाईँले यही कुरो भन्दै गर्दाखेरि हर्क साम्पाङ राई हिजो कुनै पनि मिडियाले क्याच गर्न जान्थेन, हर्क साम्पाङ को भनेर मतलब तीका स्थानीय मिडियाले पनि नगरेको अवस्थामा आज काठमाडौँको हाउस मिडिया, ठुला मिडिया, AP1 जस्ता मिडियाहरू गएर चाहिँ इन्टरभ्यू लिन पुगिसके।
प्लेन चढेर हेलिकप्टर चार्टर गरेर गए,
साँच्चै यो देशमा बलेको आगो मात्रै ताप्ने व्यक्तिहरू छन्?
बलेकै आगो ताप्ने हो। यहीँ हेर्नुहोस् न, हिजो फ्ल्याट पार्टी प्रवेश गरेका मान्छेहरू आज चाहिँ जिन्दाबाद भन्न आएछन्। सत्यको लागि हिँड्नु त राम्रो कुरा हो, सत्य खोज्नु राम्रो कुरा हो, सत्यको समर्थन गर्नु राम्रो कुरा हो होइन। तर बलेको आगो ताप्नेहरू त्यो बानी चाहिँ ठिक छैन। बलेको आगो ताप्ने हिजो हर्क साम्पाङ एक्लै एक्लै हिँड्दाखेरि हामीले देख्यौँ नि, अहिले पछिल्लो समयमा उहाँको भिडियोहरू आउनु थाल्यो नि, भनेपछि एक्लै हिँड्दाखेरि को पनि थिएनन्। आज जब हर्कले जिते उतापट्टि, अहिले त्यहाँ उहाँको हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ नि एउटा पुरै धरानै उल्टिएको छ। यहाँ पनि त्यही भएको छ। हिजो बालेन शाह चाहिँ नि भनौँ न एउटा चाहिँ उम्मेदवारी दिँदाखेरि ठुला दलका भनेका केशव स्थापितले पनि ए त्यो र्यापे, ए त्यो कहाँ हुन्छ त्यो, ए त्यसले मैले जितिसक्यो क्या, म गणितमा खतरा व्यक्ति हेर्नुहोस्, म गणितमा एकदम पक्का व्यक्ति छु। त्यो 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 ऱ्याबिट त्यो त महा चाहिँ यो त्यो त अन्तर्राष्ट्रिय फुटा रहेछ त्यो मान्छे भनेर चाहिँ त्यो झुक्कै झुक्कै केपी ओलीलाई सम्म झुक्काइदियो क्या केशव स्थापितले। राजाको पालामा पनि उही मेयर हुनुपर्ने होइन, पहिला पनि उही मेयर हुनुपर्ने, अनि एमालेको नेता पनि उही हुनुपर्ने, अनि एमालेकोबाट पनि उही मेयर, राजाको पालामा पनि उही मेयर। त्यो भएर चाहिँ मैले केशव स्थापितलाई के भन्न खोजेँ भनेदेखि घमण्ड नगर, दम्म नगर, मै हो काठमाडौँको, मेरै हो काठमाडौँ, मेरो काठमाडौँ भनेर हिँड्थे उनी होइन। बिचमा राजाको पालामा उनी फेरि पनि राजाले टिका लगाएर काठमाडौँको मेयर बनाएर भित्राउँदाखेरि अब त स्वच्छ सभाबाट कुनै के काठमाडौँ मेरो काठमाडौँ भन्थे, विभिन्न ठाउँमा नारै थियो, होर्डिङ बोर्डै थियो मेरो काठमाडौँ। उनको काठमाडौँमा उनलाई जनताले पत्याएको खोइ त, उनको काठमाडौँमा त्यहाँ त्यो बाख्रा खोइ, त्यो खोइ, त्यो म त्यो जनताले हिसाब खोज्छ नि, पारदर्शी हुनु पऱ्यो नि त्यहाँ, बाख्रा खोइ भनेर त्यहाँ अरूलाई होच्याइरहने मान्छेले आज जनताले त्यो होच्याउँदाखेरि म त झुन्डेर मर्थेँ यार, झुन्डेरै मर्थेँ, कसरी हिँड्या होलान्, श्रीमतीले कति गाली गरी होली, छोराछोरीले कति गाली गऱ्यो होला, पार्टीको व्यक्तिले कति गाली गऱ्यो होलान्, केपी ओलीले कति गाली गऱ्यो होलान्। म कमसेकम तिमीले केशव मलाई पनि झुक्क्यायो है, म दुनियाँ जनता झुक्क्याउँथेँ, तिमीले त मलाई नै झुक्क्यायो भनेर पनि भन्यो होला नि क्या। केपीले झुकाइदियो हो नि त उसले, मेरो यति भोट छ, यति भोट छ, त्यहाँबाट यस्तो, त्यहाँबाट यस्तो, यो त्यो यसरी हेर्नुहोस् त, ठ्याक्क लाएर मैले जित्ने हो भने चाहिँ केपी ओलीले सुद्धा झुक्काइदियो बालकोटमा गएर भनेपछि कस्तो खतरा मान्छे होला। अनि यसले बालेनलाई, जनतालाई, तपाईँ हामीलाई झुकाउँदैनन्। हेर्नु न, जितिसकेँ मैले, क्या उसको कन्फिडेन्ट हेर्नु त, यति हजार यति भोट ल्याएर जितिदिन्छु, यति ल्यायो भने यति ल्याउँछु, यति ल्यायो भने यति ल्याउँछु, म गणितमा एकदम च्याम्पियन छु, म जतिको मान्छे कोही छैन। अझ अलिकति कोही मान्छेले अलिक कडा प्रश्न गर्यो भने म त कम्बु खेला मान्छे, म कराते खेला मान्छे पनि भनिदिने हो, ऊ जहाँ पनि तयार क्या। भनेपछि मान्नुपर्छ उसको भिजनलाई, उसको एउटा चाहिँ एउटा इनर्जेटिक त्यो कुरो चाहिँ मान्नु पर्ने। मलाई ऊ मन नपरेको चाहिँ हाम्रो केशव स्थापित मन नपरेको चाहिँ कहाँदेखि भनेदेखि लागु औषध दुर्व्यसनका कारणले गर्दाखेरि नेपालका आधाभन्दा धेरै युवाहरू त्यो दलदलमा फँसेका छन्। मैले दुई दुई ठाउँबाट भनौँ न के अरे त्यो उपचार केन्द्र खोलेर निःशुल्क उपचार, जसले चाहिँ गाँजा लागु औषधमा फँसेका छन् तिनीहरूलाई उपचार गर्नुपर्छ भनेर मेरो अनुभवले मैले उपचार गर्दैछु। उनले गाँजा खानुपर्छ, गाँजा ठिक हो, गाँजालाई लिगलाइज गर्नुपर्छ भनेर चाहिँ नि भन्दै हिँडे नि त। उनले भन्न खोजे राजनीति ठिक ठाउँमा गर्न खोजे हो, काठमाडौँमा सबै युवा छन्, मेरो उठ्ने म हो, गाँजा खान पाइन्छ भयो भनेपछि सबै युवाले भोट हाल्छन् भन्ठानेको थिए। सबै युवाले गाँजा खाँदैनन् नि यार, सबै युवा चाहिँ नि भनौँ उसलाई चाहिँ नि के अरे मन पराउनु छैनन् नि होइन। त्यो उसले चाहिँ त्यो भनौँ न गाँजा यहीँ भित्रको चाहिँ नि तपाईँको चाहिँ नि के अरे रिपोर्टर्स क्लबमा उनले बोलेका त्यो शब्दहरू म अझ पनि मलाई याद छ कि मैले एकपल्ट फोनै गरेँ, आधा घन्टासम्म उनको मेरो फोनमा डिस्कस पऱ्यो, तपाईँ मसँग आएर कुरा गरेर आउनुहोस्, तपाईँ मसँग कुरा गरेर आउनुहोस् भनेर भनेको मैले फोनमा। हेर्नुहोस् है, उनले चाहिँ गाँजा लिगलाइज हुनुपर्छ भनेपछि त्यस्ता खालका चाहिँ नि एउटा मैले जे बोल्दै पनि ठिक छ, जे बोल्दै पनि हुन्छ, मेरो घमण्डले जित्छु भनेर भन्ने खालका व्यक्तिहरूको हार भएको छ। त्यो हार भनेको जनताको।
अन्तिममा बताइदिनुहोस् त, अब अन्तिममा छौँ, छोटो मिठोमा बताइदिनुहोस्, आम नेपाली जनतालाई के भन्नुहुन्छ?
आम नेपाली जनतालाई मैले त्यही भने होइन, यो बालेन शाहको जित भनेको हामी सबै जनताको जित हो र हामी जनता अब फेरि यसै गरी जाग्ने बेला भएको छ। प्रत्येक चोक, प्रत्येक टोल, प्रत्येक नगर, प्रत्येक गल्लीबाट चाहिँ नि स्वतन्त्र उम्मेदवारको महत्त्व बुझिदिनुहोस्। स्वतन्त्र उम्मेदवार भने के रहेछ, जनताको लागि जनताको आवाज, जनता बनेर चाहिँ जनताकै माझमा ल्याउने व्यक्ति चाहिँ स्वतन्त्र उम्मेदवार हो। त्यो जो पनि हुनसक्छ, बालेन शाह हुनसक्छ, विनयजङ बस्नेत हुनसक्छ, यहाँ उपस्थित हुनुभएका जो पनि युवा हुनसक्छ। भोलिका दिनमा जसरी हर्क साम्पाङले धरानबाट चाहिँ प्रतिनिधित्व गरे होइन, जसरी गरी बालेन शाहले चाहिँ काठमाडौँ उपत्यका भनेको त यो नेपालकै चाहिँ एउटा केन्द्रबिन्दु हो, यहाँबाट जसरी प्रतिनिधित्व गरेर जितेर यो ऐतिहासिक र ठुलो चाहिँ एउटा चाहिँ के अरे मतान्तरले जितेको यो जित भनेको सानोतिनो लडतरो जित होइन होइन। र जिरोबाट सुरु गरेको केही छैन भनौँ न, यत्तिकै यत्तिकै चाहिँ बाट सुरु गरेको चाहिँ नि यो चुनावी चाहिँ नि भनौँ न अभियानले आज यो ठुलो रूप लिनुमा धेरै ठुला दलहरू तानै परिसके होइन। त्यही भएर चाहिँ नि दल पार्टीको म मेरो रुख, मेरो रुख चिन्ह, सूर्य चिन्ह, हाम्रो हैँसा हतौडा, माओवादी, यहाँ त्यहाँ जिन्दाबाद मुर्दाबाद भन्न छोडिदिनुहोस् क्या। पार्टीको झोले भन्न छोडिदिनुहोस्, पार्टीको म कार्यकर्ता हुँ भनेर भन्न छोडिदिनुहोस् होइन, म स्वतन्त्र नेपाली भन्न सक्नुहोस् क्या। हेर्नुहोस् त, एउटा चाहिँ नि तपाईँको चियापसलमा अथवा तपाईँको कहीँ जानुभयो भनेदेखि तपाईँलाई एमालेको मान्छेले भेट्यो भने के भन्छ, ए बाबु आइज नि एमाले बन भन्छ। माओवादीको मान्छेले भेट्यो भने के भन्छ, बाबु अब त माओवादी बन्नुपर्छ भन्छ। काङ्ग्रेसको कार्यकर्ताले भेट्यो भने के भन्छ, बाबु अब त रुखमा आइज न, अब त काङ्ग्रेस बन्नु पऱ्यो नि भनिदिन्छ। हेर्नुहोस् है, यहाँ जुन जुन दलका व्यक्तिहरूले भेटे त हाम्रो दलमा आउनुपर्छ, हाम्रो पार्टी बन्नुपर्छ, त हाम्रो कार्यकर्ता बन्नुपर्छ भनेर भन्छन्। तर नेपाली बन्नुपर्छ भन्ने को छ यहाँ? हामी नेपाली बनाऊँ न, एकपटक नेपाली बनेर हेरौँ, नेपाली भनेर हेरौँ भन्ने को छ? पहिला नेपाली बन्नु पऱ्यो क्या। पार्टीभन्दा एक तह माथि, दलभन्दा एक तह माथि, ती झोले नेता, ती चाहिँ मै हुँ भन्ने चाहिँ नि त्यो घमण्डीवाला नेताहरूभन्दा एक तह माथि उठेर सोचौँ, देश नेपाल हो, हाम्रो झन्डा नेपाली छ होइन, र हामी नेपाली हौँ भनेर भन्न सकौँ। जसरी बालेन शाह नेपाली हौँ, नेपालीको जित हो यो क्या।
जसरी बालेन शाह चाहिँ एउटा नेपालीको प्रतिनिधित्व गरेर आउनु भएको छ, अब नेपालीको जित भएको छ। बालेन शाह त्यसको एउटा मुख्य पात्र हुन् होइन, र हर्का साम्पाङ त्यसका पनि अर्को एउटा मुख्य पात्र हुन्। अब यस्तै खालका पात्रहरू प्रत्येक टोल, प्रत्येक गल्ली, प्रत्येक चोक, प्रत्येक चौराहा, प्रत्येक चाहिँ नि गल्छेडाहरूबाट, प्रत्येक वडाबाट, प्रत्येक नगरबाट चाहिँ अब यस्ता स्वतन्त्र उम्मेदवारहरू तपाईँ हामी नै होइन राम्रो भिजन भएका गर्न सक्ने युवाहरू अब चाहिँ चुनावमा भाग लिनुपर्छ। किनकि जनताले जनताको लागि जनताको ठाउँमा बसेर जनतालाई गर्ने जुन एउटा शासन छ होइन, त्यो शासन भनेको नै चाहिँ तपाईँको चाहिँ नि राजनीति हो। यहाँ राजनीतिलाई व्यापार बनाइसके है, व्यापार बनाइसके। अब त्यो व्यापारीहरू, त्यो ठुला दलका पार्टीका कार्यकर्ता, पार्टीका झोले नेताहरूको व्यापारमा तपाईँ हामी बिक्री हुनु हुँदैन, तपाईँ हामी बेचिनु हुँदैन र ती नेताहरूलाई अब हामीले गाउँ गाउँ ठाउँ ठाउँबाट बहिष्कार चाहिँ गर्नुपर्छ। हामी स्वतन्त्र जनता र स्वतन्त्र नेपाली बन्नुपर्छ।
तपाईँहरू जस्ता एउटा चाहिँ पखर जुन वयस्कहरूले आज युवालाई यति धेरै माया गर्नु अथवा युवालाई एउटा प्रोत्साहन दिन आउनुपर्ने कारण किन, कसरी रहन गयो?
यो मुख्य कुरो त एउटा समयको माग पनि रहेछ हगि, र यो समयको माग सँगसँगै 2046 सालमा नेपालमा बहुदल व्यवस्था चाहिँ प्राप्त भयो। त्यसपछि दलीय व्यवस्थामा चाहिँ लागेका मान्छेहरूले चाहिँ सपना मात्रैबाट विकास भएन। अब विकास नहुनुको कारण चाहिँ मुख्य कुरो चाहिँ के भने अब दलका मान्छेले हामीले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, यो राष्ट्र हाम्रै हो कि चाहिँ एमालेको कि काङ्ग्रेसको, काङ्ग्रेस र कम्युनिस्टको मात्रै भयो भन्ने हिसाबले जुन उनीहरूको चाहिँ त्यो दम्ब थियो, त्यो दम्ब बढेर जुन चाहिँ सपना मात्रै बाँडिरहे र भोट पनि उनीहरूले चाहिँ के अरे अब रक्सी र मासु कुनै ठाउँमा टोपी र दुई चार पैसाले जुन चाहिँ मागेर चाहिँ जितेर चाहिँ रात चलाएका थिए, त्यो रात चाहिँ अहिलेका चाहिँ नयाँ युवाले समयको माग अनुसार युवाले चाहिँ परिवर्तन गरे भन्ने चाहिँ मेरो एउटा ठमाइ हो।
भनेपछि तपाईँलाई दलीय राजनीतिकद्वारा जसरी प्रतिनिधि, स्थानीय प्रतिनिधि रोज्नुपर्ने, जुन खालको त्यो समाजलाई सुहाउने खालको प्रतिनिधि रोज्नुपर्ने, दलीय कारणले गर्दाखेरि सुहाउँदो प्रतिनिधि, क्षमतावान प्रतिनिधि रोज्न नसकेकोले गर्दा अबको परिवर्तन, अबको समाज सुधार काम चाहिँ स्वतन्त्रबाट हुन्छ भन्ने हामीले हेक्का राखे हुन्छ।
होइन, त्यो त अब सम्भव देखिने भयो, किनभने यहाँ मात्रै होइन, अहिले 30 ठाउँमा स्वतन्त्र व्यक्तिहरूले जितिसकेका छन् हगि। अब यो महानगरपालिका काठमाडौँ धरानमा जित्यो, उपमहानगरपालिका अब के अरे धनगढीमा जित्यो, अरू नगरपालिकाहरूमा पनि स्वतन्त्र जनकपुरमै धेरै ठाउँमा जित्यो नि।
धनगढीमा जित्यो।
तर मान्छेले चाहिँ दलीय व्यवस्थाबाट चाहिँ वाक्क दिक्क ती नेताहरूको अब पार्टीको गति नेताको मती र युवाहरूको चाहिँ खाडी र मलेसियामा चाहिँ अधोगति भयो नि। त्यस कारणले पनि अहिले चाहिँ स्वतन्त्र व्यक्तिले मात्रै यो देश चाहिँ विकास गर्न सक्छ, सम्भव छ भनेर चाहिँ युवाहरूको चाहिँ अन्तिम ठम्याइ चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
आज स्वतन्त्रबाट चाहिँ काठमाडौँ महानगरपालिकाबाट एकैजना उम्मेद्वार जो एउटा नगर प्रमुख भएर आउँदै गर्दा 32वटा वाडा छ यहाँ। 32वटा वाडामा काङ्ग्रेस अग्रपङ्क्तिमा छ भने एमाले पछाडि पछाडि छ। उहाँलाई काम गर्न सहज होला जस्तो लाग्छ?
होइन, उहाँले चाहिँ काम गर्न अप्ठ्यारो हुने कुरै छैन। उहाँले चाहिँ गुहार भन्नु भने हामी खबरदार भन्न आउँछौँ नि। मान्छेले चाहिँ घरमा चाहिँ डाका हुन थाल्यो भने गुहार भनेर कराउनु पऱ्यो नि, कराएपछि खबरदार त्यहाँ चल्लास् भनेर चाहिँ हामी भन्छौँ र जनता आउँछ नि। यो जनताको जित हो नि त, बालेनको जित होइन, यो जनताको जित हो। किनभने उसँग भिजन छ, उसँग शक्ति छ, सामर्थ्य छ, उसँग चाहिँ पहिचान छ, सह भनेर चाहिँ दिएको हो नि त। ऊ त टेक्नोलोजी इन्जिनियर हो नि त। त्यसो भएको हुनाले यहाँ जुन चाहिँ अहिले नरकपालिका थियो, नगरपालिका हुँदैछ यो। अब जुन चाहिँ झिँगाका जस्तो फोहोरमा बस्नु पर्थ्यो, अब चाहिँ मौरीमा बस्नुपर्ने, फुलमा बस्नुपर्ने दिन आउँछ। समय त लाग्छ। उहाँको 5 वर्ष कार्यकालमा पूर्वाधार मात्रै भए, घुसखोरीको मात्रै अन्त्य गर्नुभयो भने पनि यहाँ केही गाह्रो छैन। हुनसक्छ एमाले काङ्ग्रेसहरूले विरोध गर्लान्, वार्डमा उहाँको बाहुल्य त छैन, तर उहाँले चाहिँ गुहार भन्नुपर्छ, जनताले खबरदारी गर्न आउँछन्। र कोही मान्छेले चाहिँ विरोध गरे भने त्यो विरोध गर्ने भनेको त उहाँको कार्यकाल, उहाँको काम हेरेर चाहिँ राम्रो कामको पनि विरोध गर्छ भने त्यो मान्छेको चेतना गुमेको हुन्छ। चेतना गुमेपछि मलद्वारलाई पनि हरिद्वार देख्छ। अनि त्यस्तोलाई त भन्नु केही छैन। नभए राम्रो कामको लागि सबैले प्रशंसा गर्नुपर्छ। यो चाहिँ काठमाडौँ भूमि हो, नेपाल भूमि हो, नेपालको चाहिँ राजधानी काठमाडौँ चाहिँ हो। यहाँ चाहिँ अब मुहार फेर्छ, अब हजारौँ चाहिँ अब बालेन जस्ता हजारौँ युवाहरू निस्किनुपर्छ। बालेन मात्र होइन, हजारौँ युवा निस्किएर चाहिँ यो देशलाई चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा ठम्याइ हो।
भनेपछि 32वटा वाडामा जसरी वाडा अध्यक्षदेखि लिएर वाडा सदस्य जसरी जितेका छन्, उहाँहरूले जितिसके पछाडि उहाँहरू दलीय प्रतिनिधि होइन, जनताको प्रतिनिधि भएर बालेन शाहलाई हातमा हात काँधमा काँध दिएर हिँड्यो भने समृद्ध बनाउन सकिन्छ र उहाँहरू दलीयभन्दा माथि उठ्नुपर्छ।
दलीयभन्दा माथि उठ्नुपर्छ। जनताको प्रतिनिधि हो, अब पार्टीको प्रतिनिधि होइन, अब त्यो जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधिले जनताको इच्छा आकाङ्क्षा अनुसार आर्थिकले भ्याएसम्म, बजेटले भ्याएसम्म आवश्यकता अनुसारको काम चाहिँ अब निष्कलङ्क भएर चाहिँ गर्नुपर्छ। त्यो गर्न सकियो भने अहिलेको चौवाट मात्रै रोक्न सकियो, भ्रष्टाचार मात्रै रोक्न सकियो भने नहुने कुरो केही पनि छैन। सम्भव छ, हरेक कुराको सम्भव छ नि। मान्छे चाहिँ कल्पना गरेका भरले चाहिँ अब विज्ञानले चाहिँ चन्द्रमामा पुगिसक्यो, मङ्गल ग्रह खोजी गरिसक्यो भने यहाँ यो भूमिको, यो काठमाडौँ चाहिँ एउटा 32वटा वडाको चाहिँ विकास गर्न कुनै गाह्रो कुरो छैन। पैसा त छैन। यहाँ त चाहिँ के भने खोले झोले नबोले हुके चम्चे छाते डन गर्ने त्यो बिगारे नि त। अब यो चाहिँ यी बिचौलियाहरूबाट चाहिँ जोगिनु पर्यो। मेन कुरो चाहिँ बिचौलियाबाट जोगिनु पर्यो, भ्रष्टाचार चाहिँ गर्नु भएन, निष्कलङ्क भएर चाहिँ रहनु पर्यो। अब उहाँले गरेको, उहाँको जुन चाहिँ यो काम गराइ अनुसार चाहिँ अब काम गरेर देखाउनु भयो भने नेपालमा अब दल लोप भएर जान्छन्, अब मेची काली जोडिन्छ, बुढा पार्टी छोडिन्छ, बुढा नेता छोड्छन् अब मान्छेले। त्यो हो नि त कुरो। किनभने अब उहाँहरूले त सपना मात्रै बाँध्नुभयो, काम केही पनि गर्नु भएन नि। दम्म बढ्यो, त्यो दम्म त हुने छैन नि। उहाँले त व्यक्तिको मात्रै कुरा भयो नि त। उहाँले त पार्टीको दम्म, पार्टीलाई पैसा दिएर चाहिँ भोट जित्या त होइन। जनताले यहाँ तपाईँको कसैबाट स्वचालित जनता होइन, सञ्चालित होइन, स्वचालित भएर आएका छन् नि। यहाँ त आफ्नो खाएर आएका छन्। यो हेर्नुहोस् त, घाममा, हिजोको पानीमा सारा चाहिँ घाम पनि नभनिकन, पानी पनि नभनिकन, आकाशै खटे पनि धरती फाटे पनि उहाँहरू छोडेका छैन नि त। त्यसो भएको उहाँहरूले सम्भव छ, मान्छेले सम्भव नभएको कुरो केही छैन। यो दुनियाँमा चेतनशील प्राणी हो मान्छे भनेको। यो चेतनशील प्राणीले चाहिँ जे पनि गर्न सक्छ। सारा कुरा भगवान्को पनि सृष्टि गरो मान्छेले त, भगवान्को सृष्टि गरो नि। अब मान्छेले भगवान्को सृष्टि गरो भन्दाखेरि चाहिँ अब चर्च मान्छेले बनायो, गुम्बा मान्छेले बनायो, मन्दिर मान्छेले बनायो, मस्जिद मान्छेले बनायो, देउताको नाम राख्यो। अब अहिले पनि तपाईँको चाहिँ अब मान्छेले सृष्टि नगरेको भएदेखि तपाईँको चाहिँ एउटा मन्दिर बनायो, मन्दिरमा चाहिँ मूर्ति राख्ने गरो, त्यसलाई सास हालो, प्राण दियो। अब प्रतिष्ठा भनेको नरन गरो, आजदेखि तिमी ओमकारेश्वर महादेव भयौ, मेरो जीव ज्यान धन श्री सम्पत्ति चौपाया दौपाया वंश परम्परा घरद्वारको रक्षा गर, रोग व्याध दुःख कष्ट डर त्रास विघ्न बाधा भए आतङ्क तिमीले चाहिँ हटाइदेऊ, म तिमीलाई भक्ति गर्छु, मलाई शक्ति प्रदान गर त मान्छेले भनेको हो नि त। संस्कारभन्दा के अरे शास्त्रभन्दा संस्कार जेठो, ईश्वर भगवान परमात्माभन्दा मान्छे जेठो। सबै कुरो चाहिँ खगोल भूगोल पृथ्वी ग्रह नक्षत्र सारा कुराको त मान्छेले नाउँ राख्यो नि त। यो प्रकृतिको नाउँ राख्ने त मान्छे हो नि त, पशु प्राणी त राख्न सकेका छैन, उसँग त चेतना छैन नि त। हामीसँग चेतना भएका मान्छे हो नि त। त चेतनाका कारणले यो सबै चाहिँ खगोल भूगोल ग्रह नक्षत्र पिण्ड ताराको चाहिँ नाउँ राखो र यस्तो उन्नति प्रगति गरो, चन्द्रमामा पुग्यो, सारा कुराहरूको चाहिँ विशेषण विज्ञानको चमत्कार देखायो नि त। त्यसो भएको हुनाले मान्छेले यो जनताको आवाजलाई हामीले स्वीकार्नुपर्छ, यो युवाहरूको आवाजलाई हामीले स्वीकार्नुपर्छ। यो देश समृद्ध भयो भने हाम्रै लागि हो नि, समृद्ध नेपाल सुखी नेपाली यो त हाम्रो लागि हो नि त। यो अब यही हिसाबले हो भने हजारौँ बालन निस्किन्छन् र यो दलीय व्यवस्था नै कोल्याप्स हुन सक्छ।
अन्तिममा मलाई बताइदिनुहोस्, तपाईँ वयस्क भएको हिसाबले अबका युवालाई के भन्नुहुन्छ?
अबका युवाहरूले चाहिँ एकजना बालेन होइन, सयौँ बालन निस्किनु पर्यो। 75 जिल्लामा चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवारले जितेर यो नेपाललाई चाहिँ समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्यो र संसारमा चाहिँ सगरमाथा भएको बुद्ध जन्मिएको देश बनाउनु, यो सभ्यता र पहिचानले भरिपूर्ण भएको देश, दृश्यले हराभरा भएको देश, पुरातनविदहरूले हराभरा भएको, पुरातन तत्त्वहरूले हराभरा भएको देशलाई चाहिँ अब युवाकै कानमा आएको छ। युवाले नै यसलाई चाहिँ संरक्षण र समर्थन गरेर विकास गर्नुपर्छ भन्ने चाहिँ म उहाँहरूलाई सुझाव दिन्छु। र उहाँहरूले चाहिँ यो बालेनको चाहिँ जुन काम गराइ हुन्छ, उहाँको जुन चाहिँ योजना हुन्छ, उनको जुन त्यो चाहिँ भिजन हुन्छ, त्यसलाई चाहिँ साथ दिएर यो समृद्ध काठमाडौँ महानगर बनाउनुपर्छ, बनाउनु हुन्छ भन्ने मैले चाहिँ आश गरेको छु। मेरो बुझाइ पनि यही हो, ठम्याइ पनि यही हो।
साँच्चै अबको परिवर्तन भनेको युवाबाटै हुने हो।
सही हो। युवा अब नेपालले खोजेको नयाँ नेतृत्व युवा, त्यही पनि 30 वर्ष पुग्नु भएको उहाँको उमेर। अब देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले पनि बालेन काठमाडौँ महानगरपालिकाबाट बालेन शाहले जित्नुपर्छ भन्ने छ। र देश विदेशमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू र मेरै पनि छोराहरू अमेरिका होलान् र उहाँहरूले पनि के भनेको छ भने एक भोट चाहिँ बालेन शाहलाई दिनुहोस् है भनेर भनेको छ कि। त्यसो भएर यो देशमा इमान्दारी, स्वच्छ, पारदर्शी र विज्ञ, सबै कुरामा अनुभवी भएको एउटा युवा बालेन शाहलाई जसरी काठमाडौँबाट आज जसरी उहाँले चाहिँ जित्दै हुनुहुन्छ, यो देशको नेपालको मुहार फेर्ने भनेको काठमाडौँ मात्रै होइन, नेपाल अधिराज्यभरका स्वतन्त्र उम्मेदवारलाई पनि एउटा मुहार फेराउनको लागि पनि जस्तो बालेन शाह, त्यस्तै हर्क साम्पाङ, त्यस्तै गोपी जस्ता, जस्तो मेरै बुढीनीलकण्ठ पनि एकजना स्वतन्त्र भाइ हुनुहुन्छ, उहाँ जस्ता मान्छेले अब एउटा आमूल परिवर्तनको सङ्घार खोजेको छ, नयाँ नेतृत्व खोजेको छ। हामीलाई बुढाखारा चाहिँदैन, हामी बुढाखाराले हामीलाई काम दिएनन्। अब हामी बुढा गोरुलाई जोतेर काम छैन, भर्खरको गोरुलाई सही ट्र्याकमा लाने भनेको बालेन शाह जस्तालाई हो।
भनेपछि अबको चुनावमा अथवा कुनै पनि प्रतिनिधि रोज्नु पर्यो भने केही न केहीमा दक्ष भएको व्यक्तिलाई रोज्यौँ भने देश, जनता, समाज सबै परिवर्तन हुन्छ भन्न खोजेको हो यो आवाजले।
सही हो। अब यति बेला किनभने हामीले अब अहिले यति बेलाको 21औँ शताब्दी हो, हामी हिजोको 18औँ शताब्दीका मान्छे होइनौँ, हामी 21औँ शताब्दीमा लागिसक्यौँ। हामीले आमूल परिवर्तन गरेका छौँ। सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष नेपालमा जसरी गणतन्त्रले स्थापना गर्यो, यो कालो गणतन्त्रले नेपाली जनताको हितमा भएन र नेपाली जनताले कांग्रेस, एमाले, माओवादीभित्र रहेको विकृति विसङ्गतिले गर्दा आज बालेन शाह जस्तो जन्म लिएको छ। यो जन्मले के ल्यायो भन्दाखेरि बुढाखाले राजनीतिक गर्न नसक्नेको कारण, मुख्य कारण पनि त्यही हो। त्यसो भएर समाजमा नयाँ नेतृत्व भनेको आवश्यक छ। यो नयाँ नेतृत्वले नयाँ विकासको थालनी गरोस् भन्ने मेरो चाहना हो। पहिलो थालनी के त भन्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र रहेको विकृति विसङ्गतिहरूमा जस्तो फोहोरको हेरौँ, फोहोर अहिले काठमाडौँमा डुङडुङ गरिरहेको छ। केशव स्थापित जस्तो मान्छेले आज यही बस पार्कमा हेर्नुहोस्, विगतमा मेयर हुँदाखेरि उहाँले आफूले बनाएको संरचना आफैले भत्काउनु पर्ने र अहिले लिजमा कति वर्ष लगाइदिए, उहाँले पैसा अर्थात् पैसा कमाएर उहाँ आज चाहिँ उहाँले गरेको क्रियाकलापले नेपाली जनताको हितमा काम गर्न नसक्नुको नै प्रतिफल अहिले हो। एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, 2007 सालदेखि 46 सालको आमूल परिवर्तनभित्र गणेशमानको छोरा प्रकाशमान र उहाँको श्रीमती सिर्जना, उहाँ पनि अहिले मेयरमा उठ्नु भएको छ। तर यो अन्तिम घटना भनेको के हो भन्दाखेरि हिजोको गणेशमानले लौरो टेकेर यो देश आमूल परिवर्तन गरेको थिए भने अहिले बालेन शाहले लौरो टेकेर यो देशलाई नयाँ नेतृत्व र नयाँ परिवर्तनको लागि खोजी गरेर अगाडि आउनुभएको छ। उहाँलाई साथ र सहयोग सपोर्ट गर्नुपर्छ, तर काम गर्न दिँदैन होला, त्यो आफ्नै पार्ट छ, तर काम गर्न दिन्छ र दिँदैन भन्ने मेरो प्रश्न होइन। तपाईँ हामी जस्ता पत्रकारहरू, तपाईँ हामीमा 20देखि 40 वर्षका रेसियोका जुन युवा साथीहरूले के गर्ने भन्दाखेरि हरेक समयमा खबरदार गर्ने र बालेनलाई तपाईँ सही ट्र्याकमा हिँड्नुहोस्। कसैको कसैको झोलेका 2 पैसा 2 दाम 2 रुपियाँ 1 पैसा पनि के अरे भ्रष्टाचार नगर्नुहोस्। तपाईँलाई साथ र सहयोग नेपाली जनताले गर्छन्। देश विदेशमा रहेका नेपालीहरूले पनि बालेन आऊ देश बचाऊ भनिराखेको छ।
तपाईँले यो भन्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकामा 32वटा वडा छन्। यो 32वटा वडामा काङ्ग्रेसले अग्रता लिएको छ भने एमाले पछि पछि छ र 32वटा वडाका जुन वडा अध्यक्ष विभिन्न पार्टी दलका छन्, बालेन शाहलाई काम गर्न त्यति सजिलो होला?
काम गर्न सजिलो त छैन, तर काम गर्न सजिलो बनाउनेको भनेको एउटा सेनाको चिफले माथि दिएको निर्देशनलाई फलो गर्ने भनेको तल्लो जवानलाई हो। त्यस्तै काठमाडौँको मेयरले उहाँको काठमाडौँ 32वटा वार्डभित्र रहेका उसले आफूले जुन बजेटहरू हालिन्छ त्यो बजेट कार्यान्वयन गर्नको लागि यदि उहाँहरूले भागबन्डा मिलाएर खाने परिस्थितिको अन्त्य यदि गरेन भने बालेनले फेसबुक सञ्चार माध्यमबाट अथवा बाहिर लाइभ टेलिकास्ट गरिदिएर बाहिर जनता माझ ल्याउन्, हामी गएर उहाँलाई राम्रो काम गर्नको लागि साथ र सहयोग गर्छौँ।
जस्तै यहाँ त कतिपय के पनि भनाइ छ भने काठमाडौँमा त धेरै मेन पावरहरू छन्, काठमाडौँमा धेरै सरकारी स्कुलहरू पनि छन्, काठमाडौँमा धेरै सरकारी स्वास्थ्य अस्पतालहरू पनि छन्, विकृति त यहाँ धेरै नै छ नि। सम्भावना छ उहाँले जस्तै स्वास्थ्यलाई चाहिँ एउटा क्रान्ति गरेर स्वास्थ्यबाट नेपाली जनताको पहुँच पावर पुग्ने गरी खालका कामहरू गर्न सक्नुहुन्छ, किनभने काठमाडौँ महानगरपालिकाभित्रै यी चिजहरू पर्छन्।
होइन, तपाईँले भनेको कुरो राम्रै हो। स्वास्थ्य शिक्षा सबभन्दा नेपालमा करप्टेड हो, नम्बर 1। नम्बर 2, देश विकास गर्नलाई अहिले आएको 46 सालदेखि 78सम्म हेर्ने भने सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएको आमूल परिवर्तन भनेको सङ्घीयताले यो देश फाप छैन, सङ्घीयता खारिज हुनुपर्छ।
र 2047 सालको संविधान सहित राज संस्था र राजा यदि ल्यायो भने यो देश बन्दैछ, राजा ल्यायो भने यो देश सोमालिया, सिरिया र युक्रेन हुने अवस्था आएको छ। त्यसो भएर राजा बिनाको देश यो काम छैन, स्वयंसिद्ध भइसक्यो। त्यसो भएर राज संस्था जहिले पनि राजाले श्रीपेच जनताको नासो जनतालाई बुझाएर गएको छन्। अब त्यो नासो चाहिँ फर्काउने दिन आयो।
तपाईँले राजा राजा भनिराख्नु भएको छ, नेपाली जनताले अब राजाको आवश्यकता छैन, विकल्प खोज्ने हो, राजाकोतिर हामी गयौँ भने देश फेरि भड्कालोमा जान्छ भन्छन्। तपाईँ चाहिँ खालि राजा राजा भन्नुहुन्छ, सम्भावना छ राजा फर्किने?
होइन, भर्खालामा कसरी जान्छ? हिजो यो देश भनेको श्री 5 बडबहादुर पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो। यो मुलुकभित्रमा राजाले आफूले देश बनाइदिएको हुन्, कुनै अहिलेका यी झोले गद्दारीहरूले बनाएको हो होइन। त्यसो भएर हिजोको राजाले बनाएको देश राजा आएर अब सपार्ने दिन आउँदैछ। यी प्रचण्ड, बाबुराम, शेरबहादुर देउपा, के अरे झलनाथ, यी धेरै छन् अरू। यी ठुल्ठुला नेताले यो देशमा नि यी रौन्जेलसम्म नेपाल बनाउँदैनन्। अब नेपाल बनाउने एउटै कुरा हो कि सोमालिया, सिरिया, अफगानिस्तान मात्रै बनाउँछन्,
देश चाहिँ बनाउँदैनन्।
देश बनाउँदैन। तपाईँ
अगर यो देशमा राजा फेरि फर्क्यो भने देश कायापलट हुन्छ, देशमा सुशासन आउँछ, देशमा कानुन स्फूर्त बन्नेछ, होइन? र यही देशमा स्वरोजगार हुनेछ, स्वास्थ्य, शिक्षा, कृषि क्रान्तिका लगायत सबै पूर्ण चाहिँ राजाबाटै हुन्छ भन्नुहुन्छ तपाईँहरू। सम्भावना भनेको त एउटा असल नेता छान्नुपर्ने होइन र?
हामीले असल नेता छान्नका लागि त बालेन शाहलाई आज काठमाडौँ महानगरपालिकाका जनताले चाहिँ जिताउँदैछन् त, होइन र? तपाईँलाई पनि थाहा होला। त धरानमा हेर्नु त, धरानमा बालेन के अरे हर्क साम्पाङले मेयरको पदभार ग्रहण गर्ने साथै उहाँले भोलिपल्ट के गर्यो भनेपछि 17वटा पानी खुवाउन र नेपाली जनताको हितको लागि उहाँले काम सुरु गरिसक्नुभयो। भनेपछि स्टेप बाई स्टेप जाने हो। उहाँले सरकारले दिएको गाडी घोडा ऐस गर्दिनँ म, मेरो पुरानो मोटरसाइकल छ, त्यसमा चढेर मैले तार लत्रेको पनि देख्दिनँ, खानेपानी कहाँ भत्किएको छ, सडक कहाँ भत्किएको छ त्यो पनि मैले देख्दिनँ। त्यसो भएर म यही पुरानो मोटरसाइकल लिएर देश र जनताको हितको निम्ति म धरानका वासीहरूलाई पानी कुनै पनि हालतमा मैले खुवाउनै पर्छ, खुवाउँछु, खुवाउनको लागि तयार छु भनेर उहाँ आइसक्नुभयो। त्यसो भएर काठमाडौँमा पनि वीर हस्पिटल जस्तो बालेनले फोहोर एउटा नम्बर कुरो, जस्तो काठमाडौँको सरकारी हस्पिटल भनेको यो अहिले वीर हस्पिटल, त्यहाँ हेर्ने भने त्यहाँको विकृति विसङ्गतिभित्र त्यहाँका डाक्टरको चलखेलको विषयमा नेपाली जनताले स्वास्थ्य र शिक्षा रोजगारी पाउनुपर्ने ठाउँमा केही पनि पाउँदैन। के पायो त? हामीले सिर्फ एउटा सिटामल पनि खान पाउँदैनौँ। यो देश सिटामल खान नपाउनेले यिनीहरूलाई त्यो 10 करोडको चाहिँ गाडी चढेर हिँड्नुपर्ने, हामी सिटामल नखाने, हामी त्यतै मर्नुपर्ने। दिन प्रतिदिन महँगी देशमा जर्जर अवस्था छ, महँगी त्यस्तै छ। यहाँको हाम्रा दिदीबहिनीहरूका हरेक ठाउँमा विकृति विसङ्गतिभित्र रहेका दिदीबहिनीहरूले पनि अन्य अत्याचार शोषण र दमनभित्र जर्जरभित्र चाहिँ उहाँहरूले के गरिराख्नुपर्छ नि? यो देशले चाहिँ सुशासन दियोस् भनेको त सुशासन होइन, यिनीहरूलाई त कुशासन पो दिए। यो मरेको काङ्ग्रेस भन्थे हिजो, तेरो घरमा कालो काङ्ग्रेस पसोस् भन्थे, अनि के भनेर छ भन्ने मैले सोध्थेँ कि, अनि कालो काङ्ग्रेस भनेको त छोरा भनेन, छोरी भनेन, भाँडा भनेन, के अरे खसी भएन, राम्रो हाम्रो दिदीबहिनी भनेन। यस्ता लुटाराले नेपाली जनतालाई के सिकाइदिए शिक्षा भन्दाखेरि अहिले 10 वर्ष जनयुद्धको चाहिँ आमूल परिवर्तन भएको लागि चाहिँ लडेका मान्छेहरूले एउटा क्रान्तिको बिउ र बीज रोपाइदिए। यो रोपाइदिएर यो देशलाई आमूल परिवर्तन होला भन्थे, त्यो पनि भएन।
तपाईँले यो भन्दै गर्दाखेरि अघि जुन म अघि बढो भन्नुहुन्छ, तर यहाँका नेताहरूले के भनेका थिए भन्दै हुनुहुन्छ भने आज नेपालमा मूल्य वृद्धि हुनुको कारण युक्रेन र रसियाको युद्धले भन्छन् नि।
होइन, यो होइन, यो त यहाँ पैसा यो आफूले आफूले देशमा चाहिँ विकृति विसङ्गतिमा चुनावको खर्च उठाउने, आफ्ना चाहिँ झोलेहरूलाई पाल्ने। अब यो पाल्नेको कारणले गर्दाखेरि तपाईँ हामीलाई मोगीको भार बोकाइदिएर तपाईँलाई हामीलाई ढाडमा टेकेर टाउकामा पड्काउने यी गद्दारीहरूले तपाईँलाई हामीलाई खाना लाउन, बस्न, सुत्न, ओढ्न, ओछ्याउन केही पनि नदिने भयो। हामी सडकको बास हुने भयौँ। त्यसो भएर यो महँगी पूर्ण रूपमा चाहिँ घट्नुपर्छ, बजारको चाहिँ अनुगमन हुनु पर्यो, त्यो पनि छैन। अब हामीले के पाउनु त? हामी यो राज्यको सरकारसँग के पछि फाइदा लिउँ त भन्दा केही पनि लिनु।
हामी सिर्फ दुःखैमाथि कष्टमाथि कष्टै लिएर मात्रै हामी बाँच्ने हो भने यो कांग्रेस एमाले माओवादी फेल भइसक्यो। सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज हुनुपर्छ, सङ्घीयता खारिज हुनुपर्छ र 2047 सालको टेकेर राष्ट्र सत्ता पुनर्स्थापना भयो भने यो देशले मोहर एउटा फेर्छ भन्ने
भनेपछि यो महँगी बढेको युक्रेन र रसियाको युद्धले होइन, गएको चुनावको कारणले हो त?
सही हो। यो चुनावले हो। उहाँको आफ्नो भाइ भारदारहरू काङ्ग्रेसको एमालेका माओवादीका यी 5 दलका चाहिँ गठबन्धनका कठपुतली छ नि, यिनीहरूले आफ्ना भाइ भारदारहरू जस्तो अदालत होस्, सैनिक होस्, प्रहरी होस्, चाहे जुनसुकै ठाउँमा पनि आफ्ना भाइ भारदारलाई पार्नको लागि एउटा आइजिपी बनाउनु पर्यो भने 14 करोड लिन्छ। अनि त्यसलाई त 5 वर्षमा 14 करोड उठाउनु परेन। अनि हरेक ठाउँमा करप्ट कसरी भयो, भ्रष्टाचार कसरी भयो भन्दाखेरि अब अहिले महानगरपालिकाको कुरा गरिदिउँ। अहिले त्यहाँ काङ्ग्रेसले बहुमतले जित्यो होला, काम गर्न बालेनलाई नदेलान्, तर उसले लाइभ कास्ट गरेर भए पनि नि काम गरेर छोड्छ, काम गराउँछ, गर्दै भने कति कारणले गर्दै स्पष्टीकरण लिन्छ, यो दुविधै छैन। त्यसो भएर मैले के भन्छु भने म 55 वर्ष पुगेको एउटा युवा हुँ, मेरो पनि जोस र जाँगर स्फूर्ति छ। त यो देश तपाईँको पनि हो, मेरो पनि हो। देश रहे तपाईँ रहनु होला, देश रहेन भने म पनि रहँदिनँ होला भन्ने भन्न चाहन्छु। त्यसो भएर यो राष्ट्रको लागि आम नेपालीहरूले यो देशले परिवर्तन खोजिरहेको छ। हरेक 14-15 वर्षको बिचमा एउटा आमूल परिवर्तन खोज्छ। यो देशको निकास भनेको नै अब सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष गोलाघाट तन्त्र होइन। अब नयाँ नेतृत्व खोजेको छ, बालेन जस्तो मान्छे, हर्का साम्पाङ जस्तो मान्छे, गोपी जस्तो मान्छे, हरेक मान्छेलाई अब यसरी आउँदो संसदीय चुनावमा यी दलालीहरू, विदेशका दलालहरू डलर खाएर जुन जसरी हिँडेका छन् नि, यी गद्दारीलाई लखाट्ने र स्वतन्त्र उम्मेदवार नयाँ युवा जोस भएका साथीलाई अगाडि बढाएर लिएर जाउँ भन्ने मेरो सुझाव हो।
साँच्चै तपाईँले स्वतन्त्र युवालाई यति धेरै माया गर्नुपर्ने कारण के?
यो राजनीति जायताहरू धेरै नै माथि चढिसक्यो। यो राजनीतिहरूको यो जुन अहिले नेताहरूले चाहिँ काम गरेको शैलीहरू जनताहरूलाई चाहिँ असह्य भइसक्यो। किनभनेदेखि अब नयाँ युवा खोजेको छ देशले, समयले खोजेको छ, समयको माग अनुसारको चाहिँ नयाँ युवा अहिले बालेन शाह उदाएको छ। यो उदाएको म खास गरी म आस्था मेरो सूर्यमा हो, तर सूर्यको काम गराई स्टाइलहरू यो मलाई मन नपरेको हुनाले मैले यही वैशाख 8 गते राजीनामा दिएर म स्वतन्त्रतिर आएको हुँ। जुन बालेन शाहको चाहिँ मैले पम्पलेट पढेँ, उहाँको युट्युब हेरेँ, उहाँले चाहिँ जुन फेसबुकमा हालेको युवाहरूको चाहिँ गुना के एउटा चासोको विषय जताततै भाइरल भयो, के हो त भन्ने कुरा मैले पनि त्यहाँ बुझ्ने मौका पाएँ। मैले राजनीति दलहरूको काम रहन्छ भन्ने हिसाबले मैले एमालेबाट राजीनामा दिएर मैले वडा नम्बर 16का वडा कमिटीका अध्यक्षलाई राजीनामा बुझाएर म आजदेखि साधारण सदस्यबाट चाहिँ मैले राजीनामा दिएको छु भनेपछि म भोलिपल्टदेखि बालेन शाहको अफिस कहाँ छ भनेर म बानेश्वर मिलन चोकमा पुगेको छु। मिलन चोकमा जाँदाखेरि एउटा साधारण व्यक्ति विद्यार्थीहरू पढ्न बसेको जस्तो हिसाबमा बालेन शाहको अफिस त अफिसै होइन त, मन्डी ओछ्याएको छ, उता त्यो फर्महरू ओछ्याएको छ, सानो टेबल छ, कुर्सी पनि छैन, सबैजना जाने टक्क त्यहाँ पलेटी गरेर बस्ने, अनि सबैले भात पकाएर खाने पनि प्लेट आफैले भाँडा माझ्ने, आफैले पकाउने। त्यहाँ एउटा साधारण हामी एउटा होस्टेलमा बसेको विद्यार्थीको हिसाबले चाहिँ अफिस खोलेको रहेछ। अरू पार्टीको अफिस हेर्नुहोस् त, बाप रे बाप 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 बाप, कसले के खाने, मासु भात खाने कि
ड्रिङ्क, विदेशी ड्रिङ्क खाने कि?
ड्रिङ्क बेलुका भएपछि झ्याप भएर चाहिँ हिँड्ने खाने कि कस्तो खाने, त्यस्तो थियो भने एउटा बालेन शाहको चाहिँ साधारण हिसाबबाट सबै जनताले सहयोग गरेको, उहाँले कुनै पैसा कसैलाई खुवाएर पनि होइन, उहाँको कसैले बालेन शाहले चाहिँ यसै गरी ल्याएको हो भन्नुहुन्छ भनेदेखि उहाँको अफिसमा गएर तपाईँहरू न्युजहरू सबभन्दा ठुलो भनेको अहिले न्युज हो। 2046 सालपछि सबैभन्दा मैले मान्ने मान्छे मान्ने चिज के हो? न्युजहरूलाई मान्छु। किनभने पहिला पहिला न्युजहरूलाई प्रतिबन्ध लगाएर यस्तो गरी तपाईँहरूले हामीलाई यहाँ सोध्नु हो भने तपाईँलाई त लगाएर थुन्थ्यो, जेल हाल्थ्यो।
तपाईँ जबरजस्ती अर्काको चाहिँ इन्टरभ्यू लिने, चाहिए नचाहेको कुराहरू चाहिँ प्रचारण गर्ने भनेर चाहिँ न्युजलाई चाहिँ एउटा बन्देज लगाएको थियो भने 46 सालपछि अहिले न्युजले गर्दाखेरि लुकेर बसेको प्रतिभाहरू, लुकेर बसेको युवाहरू, लुकेर बसेको क्षमताहरू अहिले बाहिर सब जनताहरूले चाहिँ प्रष्टसँगले देख्न पाएको छ, सुन्न पाएको छ। यही हिसाबमा अहिले जनताहरू हेर्नुहोस् त, यत्रो माहौल किन यो पैसा खुवाएर हो? अहिले पार्टीले चाहिँ हो भने यहाँ चाहिँ बेलुका यसरी खाउँला, यस्तो यस्तो गरौँला, भरे खसी काट्छ भनेर पनि यत्रो मान्छे आउँदैन, पैसै पेल्न पर्छ। हामी त इच्छुक बुढा बुढा 60-70 वर्ष 80 वर्षको बुढाहरू नि अहिले भर्खरै इन्टरभ्यू देखेँ, मैले दिएको देखेँ। किनभने उहाँले पनि के भने चाहिँ युवा जोस जाँगर समयको मागले गर्दाखेरि हामी यो ठाउँमा आएको हौँ। यो पार्टीहरूको ज्यादती बढी भएको कारणले नै युवाहरूलाई अब आउने मङ्सिरमा आउने निर्वाचनमा पनि यस्तै युवाहरू आयो भनेदेखि पार्टीहरू मात हुन्छ भन्ने कुराहरू मैले साँचो कुरा बोल्दैछु। हजुर,
तपाईँले यो भन्दै गर्दा मैले नेकपा एमालेमा थिएँ, म एउटा साधारण सदस्य पनि थिएँ, मैले त्यो छोडेर आज स्वतन्त्र भएर आज बालेनको आवाज बनेर यहाँ आउँदैछु, युवाको आवाज बनेर आउँदैछु भन्दै गर्दा कहीँ कतै तपाईँले त्यो पार्टीबाट कुनै ठाउँ, कुनै पद, कुर्सी अथवा कुनै आफूले चाहेका कुरा नपाएर पो यता आउनुभएको हो कि? हामीले त्यसरी तपाईँलाई मूल्याङ्कन गर्न सकिन्छै सकिँदैन?
त्यसरी सक्नुहुन्न। किनभनेदेखि म एउटा बलोदान एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको काबा अध्यक्ष, सिद्धि गणेश टोल सुधार समितिको अध्यक्ष, सिलु सिंह मार्गको अध्यक्ष, बालाजु संरक्षण समितिको वरिष्ठ सल्लाहकार, सिद्धि गणेश पूजा समितिको सल्लाहकार, म यो धेरै ठाउँमा चाहिँ म सामाजिक ठाउँमा आबद्ध भएको कारण मलाई पार्टीले के भनेर मलाई स्पष्टीकरण सोध्यो भनेदेखि तपाईँ काङ्ग्रेसको कार्यक्रममा तपाईँ किन जानुभयो भन्ने कुरा प्रश्न उठाएपछि म सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति, मलाई बोलाएको ठाउँमा म नजाने। 16 नम्बर वडाले चाहिँ कार्यक्रम गरेको छ, त्यो पहिला कार्यक्रम गर्दाखेरि ब्यानर कसको राखेको छ, कसले कार्यक्रम गरेको छ, त्यो नबुझिकन अरूको आँच आउने कुराहरू गर्दाखेरि मलाई चित्त दुखेको हुनाले म अबदेखि कुनै पनि पार्टीमा लाग्ने छैन, साधारण सदस्यबाट पनि म राजीनामा दिन्छु भनेर मैले कुनै पनि पद लालचाको लागि मैले राजीनामा दिएको होइन। किनभने म एउटा स्वतन्त्र भएर बाँच्न चाहन्छु। म धेरै ठाउँमा चाहिँ मैले लिड गरेर बसेको मान्छे हुँ, सदस्यदेखि अध्यक्षसम्म, र यो म सामाजिक क्षेत्रमै रमाउन चाहन्छु।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँको भनाइले के बुझियो भने विभिन्न पार्टीको दलको कार्यकर्ता बनिसकेपछि त्यहाँ बानिन्छ, स्वतन्त्र तरिकाले बोल्न पाइँदैन। मलाई स्वतन्त्र तरिकाले बोल्न, हिँड्न, डुल्न, म समाजमा केही गर्छु भनेर बन्देज गरो, मैले गर्न पाइनँ भनेर राजीनामा दिनुभएको हो त?
एकदम एकदम हजुरले सही प्रश्न सोध्नुभयो। किनभनेदेखि पार्टीमा लागिसकेपछि पार्टीको मात्रै गुणगान गाउनु पर्ने, अरूको कार्यक्रममा जान नै नहुने। अब अरूको कार्यक्रममा गएर चाहिँ यो कस्तो हुँदो रहेछ भनेदेखि मसँगैकै लेभलको मान्छेहरू म गएर, म त विभिन्न संस्थाको अध्यक्ष भएको कारणले मलाई त त्यो आसन ग्रहण गराउँछ, ओहो यो त यहाँ त मेरो साधारण सदस्य, त्यो त के अरे मञ्चमा गएर पो बसेको छ त, यो त आसन ग्रहण पो गरेको छ त, यो त मभन्दा माथि जान लाग्यो भनेर यहाँ प्रविधि के रहेछ भनेदेखि माथि जान लागेपछि खुट्टा तान्ने प्रविधि रहेछ। त्यस कारणले पार्टीमा सकेसम्म हामीलाई पार्टी भनेको दुईवटा भन्दा काम छैन, दुई पार्टी भयो भनेदेखि लोकतन्त्र हुन्छ, होइन भनेदेखि यो पार्टी भनेको कुनै पनि काम छैन मेरो सोचाइमा चाहिँ।
अन्त्यमा के भन्न सक्नुहुन्छ?
अब अन्त्यमा के भन्न चाहन्छु भने आदरणीय यो टिभी हेरेर बस्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो दुई हात 10 औँला जोडी नमस्कार गर्न चाहन्छु। र अब आउने दिनमा पनि हजुरहरूले यो बालेन शाहको काम हेर्न बाँकी छ। हजुरहरूको बालेन शाहले कुनै गल्ती केही गरे भने हजुरहरूको चाहिँ एउटा सल्लाह सुझाव चाहिन्छ। बालेन शाहले पनि कुनै जनताको भन्दा बढी जनताले चाहेको भन्दा बढी काम गर्न हुँदैन, किन जनताको माग अनुसारको नियम अनुसारको काम गर्दै जानुपर्छ। र पहिला पहिला घुस खाने व्यक्तिहरूलाई चाहिँ कारवाही गरेर जुन काम गर्दाखेरि काम त गरिन्थ्यो भनेदेखि काम गर्नलाई चाहिँ अब बालेन शाहले के गर्नु पर्यो भने पुरा गर्नु पर्यो। पहिला काम मात्रै गर्ने भन्ने थियो, नाम मात्रै लेखाउने भन्थ्यो, अब त्यो कामलाई पुरा गर्नु पर्यो। घुसियालाई जुन घुस खाने व्यक्तिहरू छ कर्मचारीहरूलाई कारवाही गर्नु पर्यो। कुनै दलीयहरूले चाहिँ आफ्नो मात्रै काम गर्छ भनेदेखि सम्पूर्ण स्वतन्त्रलाई पनि काम समान गरेर काम गर्नु पर्यो।
माया गरेर यहाँ आउनुपर्ने कारण के?
यो अस्तो त वास्तविक कारण होइन। मलाई चाहिँ नि अब 63 वर्ष भइयो, योभन्दा पुरानाले गरेको दिक्क लागेर नयाँ बिरुवा उम्रिएको देखेर म खुसीले आएको, म धेरै खुसी भएर आएको छु। म होमनाथ पुनासनी हुँ। म यो कोल्पु खोला हाँडी र जलेश्वर महादेव थानको अध्यक्ष पनि हुँ। त्यहाँ लगेर काठमाडौँ महानगरपालिकाले फोहोर फालिदियो, त्यो बगेर गएको चाहिँ नि लेचरले त्यहाँ भक्तजनहरूलाई नुहाउन धुवाउन पनि त्यहाँ अप्ठ्यारो पर्यो। त्यहाँ 16-17वटा घाट छन्, त्यहाँ लास लिएर गएर लास जलाउन पनि त्यहाँ जलाए जलाए त्यहाँ ननुहाइकन आउन पर्ने परिस्थिति भयो। उहाँ युवा आएर उहाँले चाहिँ त्यसको व्यवस्था गरिदिनुहुन्छ कि भनेर म ठुलो आशा लिएर म यहाँ आइरहेको छु।
भनेपछि फोहोर व्यवस्थापनको त हिजोको सरकारहरूले के समन्वय गरेको भन्ने हामीले थाहा पाएका थियौँ भने हामीलाई 3 वर्षको लागि यो डम्पिङ साइट दिनु, त्यस पछाडि हामीहरू व्यवस्थापन गर्छु भन्दै गर्दा आज 18 वर्ष करस भइसक्यो। किन चाहिँ ध्यान दिएन हिजोका सरकारले, हिजोका मेयरहरूले, के जस्तो लाग्छ तपाईँलाई?
यो यिनीहरूले केही पनि गरेन, केही नगरेको कारणले आज चाहिँ नि यस्तो अवस्था आएको र यो स्वतन्त्र उम्मेदवारीहरू संसारभरि अहिले बढेर आएका हुन्। यी पुरानाको चाहिँ नि अब भर नभएरै आएका हुन्। यी अहिले नयाँ यिनीहरूको चाहिँ अब भर मान्न छोडे, यिनीहरूले चाहिँ एउटा भन्छन् अर्को गर्छन्। तपाईँले ठिक भन्नुभयो, 3 वर्षको लागि भनेर उनीहरूले लिएका थिए, त्यही पनि 3 वर्ष राम्रोसँग फालिदिए भए त हुन्थ्यो, जहाँसुकै लगेर फालिदिन्छन्। अनि अब 1 वर्ष 2 वर्ष त्यो अब घुस गरी के के गरी मिलाएका छन् उनीहरूले, त्यो मिलाएर लम्बाइरहेका छन् त्यहाँ।
भनेपछि बालेन शाहले फोहोर म व्यवस्थापन गर्छु, यो फोहोरले धेरै कुरा हामीले गर्न सक्छौँ, बाटोको पिच पनि बनाउन सक्छौँ त्यसको प्लास्टिकबाट। अर्को कुरो मल बिउ बिजनको लागि पनि एउटा मल उत्पादन गर्न सक्छौँ, यो फोहोरबाट धेरै राम्रा कामहरू गर्न सक्छौँ भन्ने जुन उहाँको एउटा चाहिँ बुलन्द आवाज र उहाँको जुन एउटा चाहिँ चुनावी माहौलको घोषणापत्र थियो नि, त्यही सम्भावना देखेर अब चाहिँ यो देशमा कायापलट हुन्छ, अब फोहोर व्यवस्थापन अब नुवाकोटवासीले जुन हिजो शास्ति भोग्नु परेको थियो अब भोग्नु पर्दैन भनेर सपोर्ट गर्न आउनुभएको।
त्यो पनि एउटा कुरो चाहिँ त्यो पनि सपोर्ट हो। वास्तविक चाहिँ म जुन यो नयाँ युवा छन् नि, यी नयाँ युवाहरू चाहिँ विदेश पलायन हुन पर्दैन कि उहाँ एउटा युवा नेता, उहाँ अहिले काठमाडौँ महानगरपालिका मेयर हुनुभयो भने भोलि राष्ट्रकै एउटा चाहिँ प्रमुख पदमा जान पनि सक्ने खालको युवा हुनुहुन्छ उहाँ। उहाँले चाहिँ अलिकति चाहिँ लाइन लिइदिनु भयो भने यी जुन हाम्रा चाहिँ भाइ बहिनी यी छोराछोरीहरू चाहिँ आफ्नै स्वदेशमा चाहिँ काम गरी खाने बाटो पाउँछन् कि भन्ने पनि एउटा आशा पनि लिएर म आएको।
भनेपछि तपाईँलाई एक प्रकारको अहिले तपाईँको भनाइअनुसार विदेशीय जसरी हामीले 70 लाख युवाहरू विदेशिएका छन्, नेपालबाट युवाहरू पलायन भएर आज बुढापाका मात्रै गाउँघरमा छन् भन्दै गर्दा अब चाहिँ बालेन शाहद्वारा एउटा चाहिँ परिवर्तन आउनेछ, युवाहरूको स्वरोजगारको ग्यारेन्टी उहाँहरू जस्ता युवाले गर्नुहुनेछ, यही ठाउँमा केही न केही गरेर देखाउनुहुनेछ, हाम्रा छोरा भाइ भतिजाहरू यही ठाउँमा हुन्छन् भन्ने लागेर आउनुभएको।
धेरै त्यो चाहिँ धेरै नै लागेर आएको म, किनभने हामी अब अहिले दुईवटा बुढाबुढी घरमा हुनेवाला छौँ। अब छोरो पनि बाहिर गयो, छोरी पनि जान ठिक तर्फर छन्। अब केही एउटा केही उपाय केही छैन। त्यो बाहिर गएको छोराले पनि बुवा बालन दाईलाई नि भोट दिनुपर्छ त्यसले नि भन्नु है फेरि। अनि त्यसले अहिले मेरो चाहिँ त्यहाँ ठाउँ ठाउँमा चाहिँ बालन दाईको बा भनेर नाउँ पनि राखेर चाहिँ अहिले भाइरल पनि अस्ट्रेलिया छ, उहाँ जाँदा पनि ऊ सन्तुष्टि छैन, उसलाई चाहिँ आफ्नै नेपालमा केही गरी खान पाए हुँदो भन्ने चाहिँ उसको छ।
भनेपछि तपाईँको छोरो कहाँ हुनुहुन्छ? जे होस्, उहाँ एउटा विकसित राष्ट्रमा जाँदाखेरि पनि राष्ट्रकै माया रहेछ, यही देशमा केही गर्न पाएको भए म अर्काको देशमा गुलाम गर्दिनँ, मेरो बाबुआमाको सेरोफेरोमा रहेर, मेरो समाजको सेरोफेरोमा रहेर म पनि केही गर्थेँ भन्ने उहाँको एउटा बुलन्द आवाज र बालेन शाहको आवाजलाई जसरी उहाँले निहाल्नुभयो, मेरा बाबुआमाले साथ दिनु भने जित्नुहुन्छ भनेर त्यो भन्नुभएको।
एकदम हो, एकदम हो। उसले उहीँबाट भनेको, ल है बुवा बालन दाईलाई दिनुपर्छ भोट त, तपाईँहरूले उहीँलाई दिनुपर्छ भन्दै थियो। तर म चाहिँ तारकेश्वर 11 बस्छु, मेरो जेठो छोरो र बुहारी चाहिँ वारिपट्टि बस्छन् यो 16 नम्बरमा। ल है बाबा हो, तिमीहरूले बालनजीलाई भोट दियो भने तिमीहरूको दौतरी, हामी त बुढा भयौँ। उहाँको चाहिँ त्यो एउटा लेखहरू पढ्दाखेरि साह्रै नै महत्त्व लाग्यो। तिमीहरू जस्ता युवालाई चाहिँ उहाँ आउनुभयो भने तिमीहरू जस्तालाई चाहिँ धेरै राम्रो हुन्छ र उहाँ अहिले एउटा बालनजी हुनुहुन्छ भने अब स्वतन्त्रका उम्मेदवार त 4-5 वटा जितिसक्नुभयो, त्यस्तै उहाँले बनाउनुहुन्छ र तिमीहरूको भविष्य हुन्छ भनेर मैले उनीहरूलाई पनि भनेँ।
अन्त्यमा बताइदिनु, बालेन्द्र शाहले कहीँ कतै गएर आफ्ना पाइलाहरू डगमगाउनु भयो भने तपाईँहरू कसरी खबरदारी गर्नु?
त्यो गर्नुभयो भने त उहाँलाई अपराधै लाग्छ। मैले बारम्बार भनेको छु, उहाँ भगवान्प्रति पनि उहाँ आस्था राख्छु भन्नुभएको छ र उहाँलाई मैले जलेश्वर महादेवलाई पनि उहाँको जित बनाएर उहाँलाई एउटा सही बाटो समाउन निर्देशन दिनुहोस् भनेर भनेको छु। म जलेश्वरको नै अध्यक्ष हो।
अन्तिममा बताइदिनुहोस्, हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
म अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँले कोरेको बाटोमा चाहिँ हामी 5 वर्षको लागि हामी त्यही बाटो समाइदिउँ र उहाँलाई हामी साथ दिउँ र हामी हाम्रा युवा बाल भाइ बहिनीहरूलाई पनि उहाँको कार्यक्रममा चाहिँ तपाईँहरूले सपोर्ट दिनुहोस् भनेर म भन्न चाहन्छु र उहाँ जस्तै तपाईँहरू पनि बन्नुहोस्। हजारौँ बालनजी जस्ता बनेपछि यी पुराना घुरानीहरू त्यसै आफसे आफ बढारिएर जान्छन् र अनि तपाईँहरूको हातमा चाहिँ केही नयाँ सत्ता आउँछ भन्न म चाहन्छु। म पनि 60-62 वर्ष भएँ, मलाई पनि अब केही चाहिएन। अब हामी जस्ता युवा बुढा चाहिँ नि मन्दिर जाने, मन्दिरको सेवा गर्ने, हामीले अब चाहिँ नि यो राजनीति अँगालेर बस्ने होइन र युवालाई छोडिदिनुपर्छ भन्छु म।